परमेश्वरलाई महिमा भएको होस्। हामी सुरुको प्रार्थना गरौँ। सबैजना जतिजना जोडिनु भएको छ भिडियो अन गर्नुहोला र हामी क्लासलाई सुरु गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँलाई, फेरि पनि हामी तपाईँको उपस्थितिमा आउँदछौँ र आज फेरि तपाईँले जुन हामीलाई समय दिनुभएको छ तपाईँको वचनहरू सिक्नको लागि, जतिजना जोडिनु भएको छ तपाईँको वचन सिक्नको लागि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। हामी तपाईँको वचन सिक्नको लागि साँच्चै नै गम्भीर छौँ र हामी उत्साहित छौँ तपाईँको रहस्यको कुराहरू बुझ्नको लागि। जति पनि आउने बाधाहरू, डिस्टर्बहरू, हरेक किसिमको कुराहरू छ, म प्रार्थना गर्दछु यो सबै कुराहरू हटेको होस् र हामी सिक्ने क्रममा कुनै पनि डिस्टर्ब, कुनै पनि बाधा, कुनै पनि समस्या नभएको होस् भनिकन म प्रार्थना गर्दछु। सबै महिमा तपाईँलाई येशू प्रभुको नाममा, आमेन। Alright, thank you so much for joining. र हामी आज फेरि पनि जोइन भएका छौँ र मलाई लाग्छ आज कतिजना छुट्नु भएको छ र उहाँहरू किन छुट्नुभयो भनेर मेसेज त मलाई आएको छैन। यसो मेसेजहरू पनि पठाउनु होला रिजनहरू, र कतिजना भिडियो अन गर्न सक्नुहुन्न रिजन पनि पठाउनु होला, तर ढाँट्नु चाहिँ नढाँट्नु होला, स्पेसिफिक रिजन चाहिँ तपाईँहरूले दिनु होला। ओके, र आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने चाहिँ भिडियो अन गरेर बस्नु होला। क्लास भनेको क्लास नै हो। म इन्टरेक्ट गर्नेछु, तपाईँहरूलाई प्रश्न सोध्नेछु र सबै त्यो कुरा चाहिँ अकर्डिङली भएको होस् भन्ने म चाहन्छु। र अगाडि बढौँ हामी। आज हामी कक्षा 10मा छौँ। हामीले मेरो आवाज सुनिँदैछ होइन?
सुन्दैछ सर।
सुनिरहेको छ।
आज हामी प्रकाशको पुस्तकबाट केही कुरा हेर्न गएको छौँ। प्रकाशको पुस्तकको संरचना र प्रतीकहरू। र धेरैपल्ट प्रकाशको पुस्तक चाहिँ मानिसहरूले म बुझ्दिनँ भन्छ, कतिले यो के हो के हो भन्छ, कतिले सिकाउनै चाहँदैनन्। किन भन्दाखेरि प्रकाशको पुस्तक भनेको सिम्बल्सहरूले चाहिँ भरिएको किताब हो। अनि त्यो सिम्बल्सहरूको अर्थ हामीले बुझेन भने बुझ्दैन पनि। त्यही कारणले गर्दाखेरि आज तपाईँले प्रकाशको पुस्तक बुझ्नु भएन भने कहिले बुझ्नु हुँदैन। र आज हामी प्रकाशको पुस्तक डल्लै हेर्छौँ, अनि एक दिनमा प्रकाशको पुस्तक हेरिसक्नु भनेको पनि फेरि मिराकल्स हो। अनि प्रायःले सक्दैन पनि, सक्नको लागि हामीलाई त एक वर्ष लाग्यो होइन। अनि त्यही भएर आजको क्लास धेरै महत्त्वपूर्ण छ भनेर, आजको होइन प्रत्येक क्लासहरू मेरो धेरै महत्त्वपूर्णहरू हुन्छ। म त्यसलाई एक वर्षको कुरालाई तपाईँलाई जहिले पनि आधी घन्टामा होइन 45 मिनट लिएर आएको हुन्छु। अनि each is things are very important. र आज हामी प्रकाशित वाक्यको संरचना कस्तो छ, यो किताबको संरचना र यसको प्रतीकहरू चाहिँ के हुन् भनेर हामी सर हेर्छौँ। प्रकाशको पुस्तकमा बुझ्नुपर्ने भनेको नि हामीले प्रतीकहरू हो। यदि प्रतीकहरू चाहिँ बुझेन भने, ओके, प्रतीकहरू हामीले बुझेन भने प्रकाशको पुस्तक बुझिँदैन। त्यही कारणले गर्दाखेरि प्रकाशको पुस्तक मात्रै भनेर हुँदैन, त्यसको हामीले प्रतीकहरू पनि बुझ्नुपर्छ। Structure and symbols of the book of Revelation. हामी अगाडि बढौँ। प्रकाशित वाक्य बाइबलको एउटा अन्तिम पुस्तक हो, तपाईँलाई मलाई थाहा छ। यो पुस्तक प्रेरित यूहन्नाले पत्मोस टापुमा निर्वासनमा रहँदा पवित्र आत्माको प्रेरणाद्वारा लेखेको पुस्तक हो। जब यूहन्ना चाहिँ पत्मोसको टापुमा, होइन, तपाईँलाई मैले पिक्चर पनि देखाइरहेको छु ताकि भिजुअलाइजेसनमा तपाईँको के भन्छ अझै राम्रोसँगले स्पष्ट बुझियोस् भनेर। किन भन्दाखेरि प्रकाशको पुस्तक नै सिम्बलको पुस्तक हो, त्यही भएर मैले चित्रहरू युज गर्नुपर्ने हुन्छ। यस पुस्तकमा प्रतीकात्मक भाषा भनेको सिम्बोलिक ल्याङ्ग्वेजेसहरू चाहिँ व्यापक रूपमा प्रयोग गरेको छ। त्यही भएर सिम्बोलिक ल्याङ्ग्वेजहरू प्रतीकात्मक भाषाहरू चाहिँ हामीले नबुझिकन हुँदै हुँदैन। अर्को कुरा, यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि महासङ्कटकाल र सतावटको बिचमा आशा दिनु हो। जसरी त्यहाँनिर महासङ्कटकालहरू छ, जसरी त्यहाँनिर एकदमै सतावटहरू छ, त्यो सतावटको बिचमा पनि परमेश्वरको आशा, ओके, परमेश्वरको आशा हुनु र परमेश्वरले अनन्त विजय दिनुहुन्छ भन्ने सत्यलाई प्रकट गर्नु चाहिँ प्रकाशको पुस्तकको मुख्य उद्देश्य हो। अब प्रकाशित वाक्यको संरचना मैले जम्मा 5वटा डिभिजनमा मैले बाँडेको छु। Okay, structure of the book of Revelation chapter 1 to 3, 1 देखि 3 चाहिँ जिससले चाहिँ येशू प्रभुले चाहिँ 7वटा चर्चहरूलाई दिनुभएको सन्देश यूहन्नाद्वारा, 7वटा चर्चहरूलाई होइन, एपिससको चर्च, स्मुर्नाको चर्च, पार्गममको चर्च, फिलाडेल्फियाको चर्च, थियाटिराको चर्च, हामीलाई थाहा छ होला लाउडिकियाको चर्च, एपिससदेखि लिएर लाउडिकियासम्मको चर्चको 7वटा चर्चहरूलाई एसिया माइनरमा चर्चलाई सन्देश दिनुभएको छ। भिजन्स अफ हेभन 4 र 5 यूहन्नाले दर्शन देख्छ, स्वर्गको दर्शन, 24 एल्डर्सहरू त्यहाँ हामीले देख्छौँ, 24 धर्मगुरुहरू, त्यो को हुन् अहिले हामी हेर्नेछौँ। त्यस पछाडि च्याप्टर 6 भनेको 6 अध्यायदेखि 19 अध्यायसम्म प्रकाशको पुस्तक चाहिँ पुरै महासङ्कटकाल हो है, tribulation, 7 seal judgment, 7 bowl judgment, 7 trumpet judgment, सबै त्यो जजमेन्ट र जजमेन्टको कुराहरू छ, अहिले हामी हेर्छौँ, चिन्ता नगर्नुहोस् है। र 20 अध्यायमा त मिलेनियम किङडम, 1000 वर्षको राज्य त्यहाँ सुरु हुन्छ। 1000 वर्ष राज्यमा चाहिँ शैतान पनि 1000 वर्षमा बाँधिन्छ। यहाँ तपाईँले देख्नुहुँदैछ च्याप्टर 20मा मिलेनियम किङडम, यहाँ शैतान बाँधेको कुराहरू होइन, यहाँ रातो अक्षरले देखाइरहेको छु। अनि अर्को न्यू हेभेन न्यू अर्थ 21 र 22 चाहिँ हामीलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीको विषयमा कुरा गर्छ। र यो 5वटा अध्याय चाहिँ यो बुकको, यो किताबको स्ट्रक्चर हो। हामी एक बाई एक गरेर अगाडि बढौँ। ओके, 1 नम्बरमा च्याप्टर 1 देखि 3। अब यहाँ के भयो? येशूको दर्शन 1 अध्यायमा येशूले कसलाई दर्शन दिनुभयो? उहाँको सम्पूर्ण चर्चहरूलाई। त्यो समयमा एसिया माइनरमा जम्मा 7वटा चर्चहरू थियो। एपिससको चर्च, तपाईँले पल्टाउनुहोस् बाइबल, बाइबल हेर्दै जाउँ हामी, फेरि भरे कहाँबाट आयो चर्चहरू भनेर तपाईँलाई उयो हुन्छ होला। बाइबल खोल्नुहोस् 1 अध्यायको। हामीले बाइबल खोल्यौँ, बाइबलबाट हेर्दै हेर्दै जाउँ। म बाइबल हेर्न गएको थिएँ। प्रकाशको पुस्तकको 1 देखि 3 सम्म चाहिँ बुझ्नुपर्ने कुरा, फेरि प्रकाशको पुस्तक 1 देखि 3 सम्म चाहिँ फेरि त्यही समय भएको कुराहरू हो। ओके, कसै एकजनाले पढिदिनुहोस् प्रकाशको पुस्तक 1 को 19 पढिदिनुहोस्। प्रकाशको पुस्तक 1 को 19लाई एकजनाले।
प्रकाशित वाक्य 1:19। यसकारण तिमीले देखेका कुराहरू, भएका कुराहरू र त्यसपछि हुन आउने कुराहरू।
हुन आउने कुराहरू के भनेको छ त्यहाँ?
मेरोमा त यति मात्रै छ, अन्त 20लाई पढ्दैछु त। मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा।
भयो, त्यसै नै। तपाईँले त्यो 20लाई पढ्नु पर्दैन, त्यहाँ तपाईँको बाइबललाई चाहिँ त्यहाँ थप्नुहोस्, लेख भन्ने छ त्यहाँ, राइट भन्ने छ, ग्राफे भन्ने शब्द। त्यो नेपाली उल्थाहरू चाहिँ कुन चलाउनुहुन्छ अलिकति उयो गरेर चलाउनुहोस् है।
मेरो बेङ्गलोर संशोधन।
लेख भन्ने छ। हजुर,
मेरोमा इन्डियन बाइबल छ कि अहिले सर, अन्त नि
लेख भन्दैन त्यहाँ चाहिँ,
लेख छैन यसो, त्यति मात्रै छ।
लेख भनेर थप्नुहोस् त्यहाँनिर। त्यहाँनिर ग्राफो भन्ने शब्द छ, ग्राफो भन्ने लेख। लेख कतिवटा कुरा लेख, एउटा कुरा के अरे ध्यान दिनुहोस् है, शब्द ध्यान दिनुहोस् है त्यहाँनिर शब्द। कतिजना बाइबलमा हुनुहुन्छ, कतिजना हुनुहुन्न, तर हुनेहरूले चाहिँ त्यहाँ एकदमै हेर्नुहोस् त, जे देख्छौ तिमीले, जे देख्छौ, जे छ, ओके, देख्छौ भनेको यो पास्ट भयो, छ भनेको प्रेजेन्ट, त्यो समयमा जे छ र जे हुन आउनेछ फ्युचर। त्यो भएर प्रकाशको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ यूहन्नाको समय भएको पास्ट र प्रेजेन्ट हो। कसको समयमा? यूहन्नाको समयमा। तैँले हाम्रो लागि चाहिँ पास्ट हो। तर 4 अध्यायदेखि 22 अध्यायसम्म प्रकाशको पुस्तक चाहिँ भविष्यको कुराहरू। ध्यान दिनुहोस् है, प्रकाशको पुस्तक डल्लै भविष्यको कुरा होइन। 1 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ त्यो समयमा भएको कुराहरूको विषयमा यूहन्नाले लेख्दैछ। तर 4 अध्यायदेखि मात्रै यूहन्नाले अब हुन आउने कुराहरूको विषयमा लेख्दैछ। पहिला हामीले यति चाहिँ बुझ्नु पर्यो। ओके, ए प्रकाशको पुस्तक डल्लै भविष्यको पुस्तक, नो नो नो। 1 अध्यायदेखि 3 अध्याय प्रभुले भन्नुभयो जे छ त्यो लेख, अहिले तिमी जे देखिरहेछौ हो। अनि 3 अध्यायसम्म चाहिँ यूहन्नाले के लेख्यो भन्दाखेरि 7वटा मण्डलीलाई पत्र लेख्यो। अब 2 अध्यायमा आउनुहोस्, तपाईँको बाइबल सर हेर्दै जानुहोस्। 2 अध्यायमा चाहिँ के भन्दाखेरि यूहन्नाले एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडेकियाको मण्डली, 7 मण्डलीहरूलाई पत्रहरू पठाए। के पठाए? पत्रहरू पठाए। त्यसमा प्रत्येक मण्डलीलाई चाहिँ येशूको प्रशंसा छ, तिमीहरूले गरेको कामहरू ठिक छ, चेतावनी छ, तर यो यो कुरामा तिमीहरूले सुधार्नुपर्छ, यो यो कुरामा तिमीहरू फेरि के हुनु पर्यो, सुध्रिनु पर्यो, आफैलाई सुधार, पश्चाताप गर, होइन भने मुकुटहरू गुम्छ। अनि अन्त्यमा प्रतिज्ञा दिनुभएको छ, जसले यो कुरा गर्नेछ उसलाई म आशाको मुकुट दिन्छु, जीवनको मुकुट दिन्छु, प्रतिज्ञा छ। यो 1 अध्यायदेखि 7 अध्यायमा चाहिँ भएको चाहिँ कुन कुन मण्डली रहेछ त यहाँ तपाईँले हेर्नुहुन्छ पिक्चरमा पनि। एफिससको मण्डली, स्मर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली र लाउडिसियाको मण्डली। 7वटा मण्डलीले के लेख्यो त पावलले, सरी यूहन्नाले पत्र लेख्यो येशू ख्रीष्टको दर्शनद्वारा। र अब हामी अगाडि बढौँ, अब भित्रभित्र जाँदैछौँ, तपाईँहरूले मनलाई पछ्याउनु होला। अब आएको छ 4 अध्याय र 5 अध्याय जहाँ चाहिँ सिंहासन परमेश्वरको दर्शन। जसै 4 अध्याय खोलिन्छ, तपाईँले बाइबल पनि पढाउँदै जानुहोस्, तपाईँको प्रकाश 4 अध्याय पढाउँदै जानुहोस्। जसै बाइबल खोलिन्छ 4 अध्याय, यहाँनिर सिंहासनमा परमेश्वरको महिमा देख्छ। कसले देख्छ? यूहन्नाले देख्छ। हो, त्यो 4 अध्यायमा चाहिँ स्वर्गीय सिंहासनको दर्शन यूहन्नाले देख्छ, जहाँ चाहिँ यता माथि आऊ भनेर चाहिँ तुरुन्तै यूहन्नालाई भनिन्छ। अनि जब माथि जान्छ ऊ, स्वर्गमा एउटा सिंहासन हुन्छ, त्यो सिंहासनमा विराजमान हुने को हुनुहुन्छ? एकदमै मुहार चाहिँ बिल्लो र लाल मणि जस्तै देखिन्थ्यो भन्छ है। सिंहासनको वरिपरि चाहिँ पन्ना जस्तो इन्द्रेणी थियो। यहाँ तपाईँलाई पिक्चर चाहिँ देखाएको छु, तर यो रियल होइन, एउटा इमेजिनेसन मात्रै हो। यस्तो यस्तो टाइपको लेखेको अनुसार चाहिँ यसो देखाएको मात्रै हो। अब त्यो कस्तो हुन्छ यहाँ थाहा छैन। त्यहाँ सिंहासनको वरिपरि 24 जना सिंहासनमा को थिए? धर्मगुरुहरू थिए। 24 जना धर्मगुरुहरू वरिपरि। 12 दुना 24, 12 दुना कति? 24। 12 जना इजरायलको कुलहरू, 12 जना प्रेरितहरू, 12 दुना 24। एकदमै ध्यान दिनुहोस्। अब के हुन्छ त्यहाँनिर? त्यस सिंहासनबाट बिजुलीहरूको आवाजहरू र गर्जनहरू निस्केर आउँथ्यो। ओके, 4 अध्याय डल्लै पढ्नु भयो भने त तपाईँले पाउनुहुन्छ। र सिंहासनको सामुन्ने एउटा 7वटा बत्तीहरू बलिरहेको थिए। कतिवटा? 7वटा। 7 नम्बर चाहिँ पर्फेक्सन हो। 7ले जहिले पनि पर्फेक्सन, गडलाई जनाउँछ। सातौँ दिनमा उहाँले के लिनुभयो? विश्राम लिनुभयो। पर्फेक्सन, जहिले पनि कम्प्लिट। 7 नम्बर एकदमै महत्त्वपूर्ण बाइबलमा। ओके, अब ठ्याक्कै के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर पवित्र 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 परमप्रभुको जहिले पनि के हुन्थ्यो? आराधना हुन्थ्यो। प्राणीहरूले, जीवित प्राणीहरूले सिंहासनमा आदर, महिमा, धन्यवाद चढाइरहन्थ्यो। ठ्याक्कै 5 अध्यायमा तपाईँ पुग्नुभयो भने चाहिँ त्यहाँ एउटा चर्मपत्रको मुठो छ। ओके, चर्मपत्रको मुठो खोल्न योग्य कोही पनि भेटेन, कोही भेटेन। No one was found, no one was worthy to open that seal. Okay, त्यो चर्मपत्रको मुठो खोल्ने कोही योग्य भेटेन त स्वर्गमा। अनि यहाँनिर यो नै रुको छ, यहाँ समयमा रुयो। अब के गरौँ त, यो खोल्ने कोही पनि भेटेन, होइन? अनि 4 पदलाई पढिदिनुहोस् त, योना रोयो कि रोएन दर्शनमा? एकजना 4 पदलाई पढिदिनुहोस्, कुनै कुनै पद पढ्नु पनि पर्छ अनि बुझिन्छ अझै। एकजनाले पढिदिनुहोस्। प्रकाशको पुस्तक 5:4 पढिदिनुहोस्।
यसरी लेखिएको छ, कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोएँ।
खुबै रोएँ। योना खुबै रुनुभयो यहाँनिर, कोही भेटिएन योग्य। 7वटा होइन, यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँच सातवटा पिक्चरमा पनि तपाईँले हेर्नुहोस्। के भयो त्यो योग्य खोल्ने कोही नपाएपछि योना रोयो। तर त्यहाँनिर होइन धर्मगुरुहरूमध्ये एकजनाले भन्यो योनालाई, ए तिमी नरौ, यहाँबाट यहुदाको कुलको सिंह दाउदको मूल यो मुठो यो 7वटा मोहर खोल्नको लागि योग्य हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि एउटा थुमा उभिरहेको मैले देखेँ भनेर योनाले भन्नुहुन्छ। सिंहासन र 4 जीवित प्राणीहरूको बिचमा धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। यहाँ बिचमा तपाईँले हेर्नुहोस् होइन। अनि उहाँले त्यो मुठो के गर्नुभयो त? लिनुभयो र त्यो मुठो चाहिँ घोप्टो परेर खोल्नुभयो। कुरा बुझ्नुभयो भएन? ओके, सबै 4 जीवित प्राणी र 24 धर्मगुरु जब घोप्टो पऱ्यो थुमाको अगाडि, यिनीहरू सबै घोप्टो परेपछि त्यो आदर र सम्मान र आराधना गरेको प्रभुलाई, अनि प्रभुले त्यो खोलेपछि चाहिँ त्यहाँनिर तिनीहरूले गीत पनि गाएको छ होइन, धर्मगुरुहरूले, त्यहाँको प्राणीहरूले गीत गाएको छ स्वर्गमा। तपाईँ यो चर्मपत्रको मुठो लिने र तपाईँका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो, आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस, जातिबाट के लिनुभयो? छुटकारा दिनुभयो भनेर चाहिँ गीत गाएको छ। तपाईँले 9-10 तिर तपाईँले गीत पाउनुहुन्छ। ठ्याक्कै जसै यो मुठा खोलिन्छ अनि तपाईँले पाउनुहुन्छ अब आयो ठ्याक्कै सङ्कटकाल, 6 देखि 19 अध्याय। 6 देखि 19 अध्यायमा त्यहाँनिर तपाईँको 7वटा मोहर, 7वटा तुरही, 7वटा कचौराहरू त्यहाँ पोखिएको छ। यो के हो भन्दाखेरि यो महासङ्कटकाल हो। महासङ्कटकाल हो। क्रिस्ट विरोधी आयो, अब झुटो अगमवक्ता आयो, अब बेबिलोनको पतन भयो। ओके, यहाँनिर एन्टिक्राइस्ट, फल्स प्रोफेट र शैतान तीनवटा मिलेर अब संसारलाई राज गर्न थाल्यो। ओके, 7 trumpets, 7 bowls and 7 seals, 7वटा मोहरहरू, 7वटा तुरही र 7वटा कचौराहरू। अनि यसको विषयमा अहिले हामी चर्चा गर्छौँ। यो 7वटा मोहरहरू, 7वटा तुरही, 7वटा कचौरा के हो भनेर अहिले हामी यसको विषयमा चर्चा गर्छौँ। अहिले तपाईँले प्रकाशको पुस्तक मात्रै बुझ्नुहोस्। यो 6 देखि 9-19सम्म के रहेछ त? महासङ्कटकाल रहेछ प्रकाशको पुस्तक डल्लै, जुन चाहिँ कचौरै कचौराले भरेको छ, तुरै तुरैले भरेको छ। अब हामी ठ्याक्कै अगाडि बढौँ। यो युग चाहिँ क्रिस्ट विरोधी, झुटो अगमवक्ता, बेबिलोनको पतन ओगटिन्छ, त्यसलाई हामी हेर्नेछौँ। जसै 20 अध्याय आउँछ, 20 अध्याय चाहिँ 1000 वर्षको राज्य हो। 1000 वर्ष चाहिँ के हुन्छ? शैतान बाँधिन्छ यहाँ, होइन? बटम स्पिडमा यहाँ शैतान के हुन्छ? बाँधिन्छ। पिक्चर पनि हेर्दै हेर्दै गर्नुहोस्, बुझ्नुहुन्छ मजाले। शैतानलाई यहाँ यसरी थुनिन्छ, 1000 वर्षको लागि बाँधिन्छ। 1000 वर्षको लागि हाम्रो यहाँनिर मिलेनियम किङडम सुरु हुन्छ अनि अन्तिम न्याय हुन्छ, ग्रेट व्हाइट थ्रोन जजमेन्ट। यो चाहिँ 20 अध्यायमा तपाईँले पाउनुहुन्छ, प्रकाशको पुस्तक 20 अध्यायमा। जसै यो सकिन्छ अनि त्यस पछाडि चाहिँ 21 र 22 अध्याय भनेको पुरै नयाँ स्वर्ग र नयाँ पृथ्वीको युग हो, जहाँ आँसु हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ मृत्यु हुँदैन, जहाँ समाप्त हुँदैन। अनि यसो कारणले गर्दाखेरि परमेश्वर सधैँ मानिससँग के गर्नुहुन्छ? अनन्तकालसम्म रहनुहुन्छ। अब आउनेछ हामी प्रकाशित वाक्यको प्रतीकहरू। अब यो सबै कुराहरू त हामीले बुकको थोरै स्ट्रक्चरलाई बुझ्यौँ। फेरि म तपाईँलाई भन्छु, 1 अध्यायदेखि 3 अध्यायसम्म 7वटा मण्डली लेखेको पत्रहरू हो। 4 अध्यायदेखि 5 अध्यायसम्म स्वर्गको दर्शन हो। 6 देखि 19सम्म चाहिँ पुरै महासङ्कटकाल हो। अनि 20 अध्यायमा चाहिँ 3वटा कुरा हुन्छ। शैतानलाई 1000 वर्षको लागि बाँधिन्छ, अनि 1000 वर्षको लागि क्रिस्टको राज्य सुरु हुन्छ, जसलाई हामी मिलेनियम किङडम भन्छौँ, र अन्तिम न्याय ग्रेट व्हाइट थ्रोन जजमेन्ट हुन्छ। र 20 देखि 21 अध्यायसम्म चाहिँ के हुन्छ? नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ। यति नै हो प्रकाशको पुस्तक। अब यति बुझ्नको लागि हामीले अब धेरै कुराहरू अझ बुझ्न बाँकी नै छ। ओके, यति बुझ्नको लागि तपाईँले प्रकाशको पुस्तक आज सक्दै हुनुहुन्छ, त्यही भएर परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्ने हुन्छ, होइन? कति मान्छेहरूले प्रकाशको पुस्तकलाई लिनै मान्दैन, तर प्रकाशको पुस्तकको मैले एउटा एउटा पदलाई, एउटा मात्रै पद तपाईँले चाहियो भने एउटा पदको मेरो 20 पन्ना 30 पन्नासम्म छ रिसर्च गरेको है। जब हामीले यो मैले एमटिएसमा नयाँ नियम गर्दै थिएँ, प्रकाशको पुस्तक डल्लै हामीलाई ग्रिकबाट इङ्ग्लिसमा उल्था गरेर पनि रिसर्च गर्नु दियो। त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँलाई प्रकाशको पुस्तक सिकाइरहेको छु। हेर्नुहोस्, अब प्रकाशको पुस्तकको प्रतीकहरू छ त्यहाँनिर। किन मान्छेले बुझ्दैन? कहिले त्यहाँनिर सिंह देखा पर्छ, कहिले टाउको भन्छ, कहिले शिर भन्छ, ओके, कहिले अजिङ्गर भन्छ, कहिले थुङ्गा भन्छ, कहिले के भन्छ, मोहरहरू भन्छ। के हो यो मोहरहरू? के हो यो टाउको भनेको? के हो यो सिंह भनेको? के हो यो स्त्री भनेको? अब त्यसलाई हामी बुझ्नेछौँ। हरेकको अर्थ छ प्रकाशको पुस्तकमा। यो कुराहरूको अर्थ हामीले बुझेनौँ भने मान्छेले प्रकाशको पुस्तक बुझ्दै बुझ्दैन। तर तपाईँलाई आज म सबै प्रतीकहरू बुझाउँछु, एउटा एउटा प्रतीकहरू। हेर्नुहोस्, 7 मोहरहरूको विषयमा कुरा गरौँ। 7 मोहर, तपाईँ 6 अध्यायमा आउनुहोस्। अब प्रकाशको पुस्तक 6 अध्यायमा त्यहाँ तपाईँले मोहरहरूको रहस्य भन्ने पाउनुहुन्छ। मोहरहरूको रहस्य भनेको यो सबै महासङ्कटकालमा सुरु हुने यो के हो? यो एउटा एकदमै अनिकाल हो, यो एउटा युद्ध हो, यो एउटा मृत्यु हो। अब ध्यान दिनुहोस्, जसै प्रकाशको पुस्तक 6 अध्याय सुरु हुन्छ त्यहाँ महासङ्कटकाल सुरु हुन्छ। अनि तपाईँले पढिदिनुहोस् त 6 को ठ्याक्कै 2लाई पढिदिनुहोस्।
अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो, अनि त्यो विजय भएर विजय गर्न निस्क्यो।
एकदम ध्यान दिनुहोस्, यहाँ सेतो घोडा पहिलो नम्बरमा, पहिलो मोहर चाहिँ सेतो घोडा हो। यहाँ हेर्नुहोस् पिक्चरमा 6:1-2, यो सेतो घोडा सुरुमा आउँदाखेरि यसले शान्ति स्थापना गर्न आएको जस्तो देखिन्छ। सेतो घोडा, सेतोले शान्तिको प्रतीक गर्छ, तर वास्तवमा यसले शान्ति दिँदैन, स्थायी दिँदैन, अस्थायी रूपमा दिन्छ। धेरैले हेर्छ, ओ यो मान्छे त शान्ति दिन्छ, उसलाई एउटा धनु पनि दिन्छ, तर त्यो मान्छेलाई के गर्छ? बहकाउँछ। सेतो घोडा, यो सेतो घोडा यहाँ प्रकाशको पुस्तक 6:1-2 भएको चाहिँ प्रभु येशू क्रिस्ट होइन। प्रभु येशू क्रिस्ट पनि सेतो घोडामै आउने हो, तर यहाँ के हुन्छ, मान्छेहरू यहाँनिर बहकिन्छ ओहो भनेर। जहिले पनि शैतान चाहिँ के हुन्छ, प्रभु येशू क्रिस्टकै नक्कल गर्छ, त्यही भएर पनि सेतो घोडामै आउँछ। प्रकाशको पुस्तक 6:2 भएको सेतो घोडा एन्टी क्राइस्ट हो। यो प्रभु येशू क्रिस्ट हुँदै होइन। यसले मान्छेलाई शान्तिको प्रतिज्ञा गर्छ। यो चाहिँ 3.5 इयर्स अलिकतिको सुरुको कथा हो। 3.5, 3.5। सुरुमा त उसले मान्छेलाई शान्ति दिन्छु जस्तो गर्छ, होइन? लु अब म हुँ मसिहा, म शान्ति दिन्छु तिमीलाई, मसिहा मै हुँ भनेर मान्छेलाई बहकाउँछन्। अनि युद्ध गरेर निस्किन्छौ, अब लु मै हो, धनु पनि दिएको छ मलाई, मुकुट दिएको छ, म अब विजय गर्न निस्केँ भनेर चाहिँ मसिहाको रूपमा यो के हुन्छ, देखा पर्छ सुरुमा हो। अब दोस्रो घोडाले के गर्छ? दोस्रो घोडा 3 पदलाई पढौँ। दोस्रो मोहर।
6:3 हो सर।
हजुर, 6:3।
जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने।
4 पद।
अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अधिकार दिइयो। त्यसलाई एउटा ठूलो तरवार दिइयो।
ला अब हेर्नु त, रातो घोडा आयो। अब 6:3-4 रातो घोडा आइहाल्यो। अब यसले त पृथ्वीको शान्ति नै हरण गर्ने भयो। युद्ध अब एकदम त्यहाँनिर के भयो त, अब हत्या हिंसा पो सुरु भयो एकैछिनमा। रातो घोडा यस्तो हत्या यस्तो हिंसा लिएर आउँछ रातो घोडा, पृथ्वीबाट शान्ति नै हरण गर्ने एउटा हतियार दियो, त्यसलाई एउटा ठुलो तरबार दियो भन्छ। रातो घोडा पुरै युद्ध। अर्को फेरि तेस्रो घोडा, त्यो फेरि कालो घोडा हुन्छ। ध्यान दिनुहोस् है, कलरहरू पनि चेन्ज हुँदै आउँदैछ नि। सुरुमा रातो, सेतो, रातो, अब कालो घोडा। ओके, 5 पदलाई पढिदिउँ।
5। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडा सवारको हातमा एउटा तराजु थियो।
तराजु थियो। ध्यान दिनुहोस्, अब धेरै घोडाहरू छ यहाँनिर होइन। तपाईँले त्यहाँनिर त्यस पछाडि फेरि कालो घोडा पाउनुहुन्छ, त्यही पेल भनेको अलिअलि पहेँलो पहेँलो कलरको घोडा पाउनुहुन्छ। हो, यो सबै मान्छेहरूले जम्मा चारवटा मोहर भनेको चाहिँ चारवटा घोडाहरू हो। चारवटा घोडाहरू चाहिँ के जनाउँछ भन्दाखेरि पृथ्वीमा एउटा घोडाले युद्ध जनाउँछ, अर्को घोडाले अनिकाल जनाउँछ, अर्को घोडाले चाहिँ मृत्यु जनाउँछ, अर्को घोडाले चाहिँ विनाश जनाउँछ। एक पछि एक, एक पछि एक पृथ्वीमा के हुन्छ? युद्ध हुन्छ, अनिकाल हुन्छ, मृत्यु हुन्छ, विनाश हुन्छ। यो सङ्कटकालमा हुने एक पछि एकको यो एउटा ठुलो युद्ध हो, ठुलो अनिकाल हो, ठुलो मृत्यु हो, ठुलो विनाश हो। यो चाहिँ सङ्कटकाल भनेको यो त्यसै सानोतिनो सङ्कटकाल होइन। अब के हुन्छ? पाँचौँ मोहर खोलिँदाखेरि चाहिँ अब शहीदहरूको आवाज के हुन थाल्छ? निस्किन थाल्छ। यो समयमा, यो ट्रिपुलेसनको समयमा यदि कसैले पनि ट्रिपल सिक्सको छाप लगाएन भने, शैतानको कुरा मानेन भने तिनीहरू मारिनु पर्थ्यो। अहिले तपाईँलाई मानिलिउँ कि त यसुमा विश्वास गर, यसुलाई छोड, होइन भने कि त गोली थाप भन्दा तपाईँ के गर्नुहुन्छ? गोली थाप, म गोली थाप्छु भन्नेहरू त्यो समयको शहीदहरू हो। म यसुलाई छोड्छु भन्नेहरू चाहिँ शैतानको चेलाहरू हो। त्यो समय पनि हुने यही हो। अहिले त त्यो भएको छैन, तपाईँ हामी त्यस पोजिसनमा छैनौँ। थाहा छैन, अहिले मैले तपाईँको टाउकोमा बन्दुक तेर्साएर गोली हान्छु तँलाई, म क्रिस्टलाई छोड्दिस् कि क्रिस्टलाई छोड्छस् कि मर्छेस् भन्दाखेरि तपाईँ के भन्नुहुन्छ थाहा छैन मलाई, होइन?
तर त्यो समयमा चाहिँ उपाय भनेको त्यति नै हुन्छ कि क्रिस्टलाई छोड कि त मर। हो, त्यो समय क्रिस्टलाई छोड्दिनँ म मर्छु भन्नेहरूलाई चाहिँ शहीद भन्छ। उनीहरूको अब आवाज सुनिन्छ। कस्तो आवाज सुनिन्छ? पढौँ हामी 6:9।
6:9। जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनितिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरको वचन 7 देखेको छ।
होइन, पढिदिनुहोस् न, म तपाईँलाई पछ्याइरहेको छु।
ए, तब वेदी मुनितिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए।
मारिएका थिए। हेर्नुहोस् त, गवाहीको कारण, वचनको कारण। अब के भयो 10मा कस्तो आवाज आयो हेर्नुहोस्।
अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न?
हेर्नुहोस् त, कहिलेसम्म प्रभु, किनभने यो एउटा यो खतरा भयो, यो हामी मारिरहेका छौँ यहाँनिर, कहिलेसम्म तपाईँले यो दुष्टहरूलाई राख्नुहुन्छ भनेर चाहिँ यहाँनिर शहीदहरूको प्रार्थना तपाईँले पाउनुहुन्छ। झन् अब छैटौँ मोहर खोलिँदाखेरि त झन् भयानक हुन्छ। हो, छैटौँ मोहर खोलिँदाखेरि चाहिँ अब के हुन्छ, हेभेनली साइन तपाईँले पाउनुहुन्छ। पृथ्वीमा ठुलो हलचल हुन्छ, सूर्य र चन्द्रमा त अन्धकार नै हुन्छ। छैटौँ मोहर झन् खतरा हो यो मोहर, छैटौँ मोहर। तपाईँ ठ्याक्कै छैटौँ मोहरलाई चाहिँ 12देखि 17सम्म तपाईँले पाउनुहुन्छ। पढिदिनुहोस्, तरै पनि एक दुईवटा पदहरू पढौँ अनि मात्रै फेरि हामी त्यसलाई बुझ्न सक्छौँ। 12लाई पढिदिउँ।
यहाँ यसरी लेखेको छ, अब उहाँले छैटौँ मोहर तोड्नुभयो, तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भ्याङ्ग्रा जस्तो कालो भयो र
पूर्णिमाको।
पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो।
अब ध्यान दिनुहोस्, सूर्य भाङ्रा जस्तै कालो भयो भनेको चाहिँ अब नदेख्ने भयो। ओके, अनि पूर्णिमाको चन्द्रमा त के भयो, रगत जस्तै रातो भयो। हेर्नुहोस् त, चन्द्रमा रगतमा परिणत भयो। यो झन् खतरा हुँदै हुँदै गयो। सूर्य र चन्द्रमा यो के भएको, अब एकदमै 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 अन्धकार भएको। झन् 13 पदले भन्छ आकाशका ताराहरू पृथ्वीमा खसे भन्छ। त्यो समयमा ताराहरू पनि खस्छ। भयङ्कर डरलाग्दो हुन्छ, भयङ्कर डरलाग्दो। यो जतिको सङ्कटकाल त्यो त सुरु मात्रै हुँदैछ यो त, ध्यान दिनुहोस् है। अनि सातौँ मोहरमा त एकछिनको लागि नि स्वर्ग त शान्तै भयो भन्छ क्या। सातौँ मोहर एकछिनको लागि शान्तै भयो सातौँ मोहर खोलिँदाखेरि त। ओके, फेरि सातौँ मोहर तपाईँले फेरि ठ्याक्कै 8 अध्यायमा पाउनुहुन्छ, किनभने त्यहाँनिर इन्टरलुड भएको छ। इन्टरलुड भनेको चाहिँ ग्याप भएको छ। ठ्याक्कै त्यो छैटौँ मोहर त्यहाँनिर पायो भने तपाईँले अब 8 अध्यायमा जानुहोस् त, 8 अध्यायमा तपाईँको फेरि सातौँ मोहर सुरु हुन्छ। पढिदिनुहोस् त 8:1 के भयो?
जब थुमाले सातौं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो।
आधा घन्टासम्म सन्नाटा, केही भएन, स्वर्ग नै छिन के भयो, शान्त भयो, कुनै कार्यहरू भएन आधा घन्टासम्म सातौँ मोहर खोल्दाखेरि, किनभने यहाँ केही हुँदै थियो।
आमेन।
It's gonna happen something. अनि यो चाहिँ चान्चुने कुरा होइन। सातौँ मोहर खोल्दाखेरि झन् खत्रै भयो। अब के हुन्छ, अगाडि बढौँ हामी। 7 मोहरहरू भनेको तपाईँले के हो बुझ्नुभयो होला। 7 मोहर भनेको चाहिँ ओके, 7 सिल्स भनेको चाहिँ सिलहरू नै होइन, यो चाहिँ ठुलो ठुलो केहरू हुन्, अनिकालहरू हुन्, युद्धहरू हुन्, मृत्युहरू हुन्, विनाशहरू हुन्, पृथ्वीमा हुने ठुल्ठुलो हलचलहरू हुन्। योएलको पुस्तकमा भएको कुराहरू भर्खर यहाँ पुरा हुँदैछ। योएलको पुस्तकमा भएको कुराहरू होइन, चन्द्रमा पृथ्वीमा हुने साइनहरू, ओके, जहाँ चाहिँ के भन्छ योएलले के भन्छ पत्रुसले प्रेरितको पुस्तकमा के गर्नुभएको थियो, योएलको पुस्तक 2 अध्यायको गर्नुभएको थियो। तपाईँलाई थाहा छ त्यो कुराहरू? पढिदिनुहोस् त, प्रेरितको पुस्तक 2:19 र 20। प्रेरितको पुस्तक 2:19 र 20। त्यतिको भएको होइन, अगाडि नै अगमबाणी भएको छ। पत्रुसले पनि यो कुरालाई खण्डन गर्नुभएको छ।
प्रेरित 2:19 र 20मा यसरी लेखिएको छ, माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ।
परिवर्तन हुनेछ। हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि योले पनि अगाडि नै भनिसकेको कुरा हो, यो 81 भएको कुरा होइन। सबै कुराहरू यो बाइबल अनुसार टक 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 भएको कुरा हो। यो छैटौँ मोहरमा यो कुरा भयो। छैटौँ मोहरमा चाहिँ के भयो? तपाईँले अघि नै हेर्नुभयो 12 पदमा, 6:12 के भयो? सूर्य साँच्ची नै कालो नै भयो, चन्द्रमा साँच्ची नै रगत नै भयो। त्यही कारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ, मोहरहरू भनेको। अब सात तुरही भनेको के हो? सात तुरही, सेभेन ट्रम्पेट्स। प्रकाशको पुस्तक तपाईँले कहाँ पाउनुहुन्छ? 8 देखि 11 अध्याय पाउनुहुन्छ। सातवटा मोहरहरू हामीले बुझ्यौँ।
सर
सातवटा तुरही भनेको चाहिँ के हो अब? हजुर, केही प्रश्न छ?
सर, यो 6 र 7को बिचमा ग्याप चाहिँ किन भएको?
हो, त्यसलाई हामी इन्टरल्युड भन्छौँ। ओके, प्रकाशको पुस्तकमा पनि धेरैवटा इन्टरल्युडहरू छ। अब त्यो इन्टरल्युडको धेरैवटा रिजन्सहरू छ है। किन रिजन भन्दा भने त्यहाँ आधी घन्टा चाहिँ स्वर्गमा के छायो? सन्नाटा छायो। किनभने सातौँ तुरही, सातौँ मोहरमा सुरु हुनुभन्दा अगाडि चाहिँ त्यहाँ अब तुरही सुरु हुनु पर्यो। ओके, त्यही कारणले गर्दाखेरि तुरही सुरु हुनको लागि त्यहाँ इन्टरल्युड हुनु पर्यो। त्यो बिचमा केही घटनाहरू भएको छ, धेरै कुरा भएको छ, एक्कासी भएको छैन। अरू चाहिँ one by one, one by one, one by one हुँदै गयो, तर यहाँनिर चाहिँ स्वर्ग पनि आधी घन्टा पर्ख्यो। ओके, आधी घन्टा चाहिँ पर्ख्यो भनेर हामीले हेरेको छौँ होइन। जसै तपाईँले अघि भर्खरै पढेँ मैले, त्यो तपाईँलाई 8:1 पढ्नु लगाएँ, आधा घन्टा स्वर्ग पर्ख्यो। किन भन्दाखेरि अब सातवटा तुरहीहरूको सुरुवात हुनु पर्यो नि त, त्यसको लागि पर्ख्यो हो। त्यहाँदेखि चाहिँ अब ठ्याक्कै तपाईँले त्यो 8 अध्यायमै फेरि तुरहीको फेरि कन्टिन्यू भएको पाउनुहुन्छ। सातवटा तुरही सुरु भयो, अब आधी घन्टा पर्ख्यो त्यहाँनिर। अरू धेरैवटा रिजनहरू छ इन्टरल्युड किन भयो भनेर।
त्यो के अरे आधी घन्टाको चाहिँ ग्याप भएको हो सर भनेपछि? के?
आधी घन्टा ग्याप भएको हो, स्वर्ग त आधी घन्टा रोकियो, आधी घन्टामा धेरै कुराहरू भयो जुन चाहिँ अब यहाँनिर लेखेको छैन, तर तपाईँले 6मा लेखेको तपाईँले पाउनुहुन्छ त्यहाँ के के भयो भनेर। किन भन्दाखेरि त्यहाँनिर तपाईँले यो एकदमै यो गम्भीर छ, यो एउटा इतिहास पनि छ होइन। एउटा तपाईँले पढिदिनुहोस्, 16 पत्ता पढिदिनुहोस्, 6:16लाई, प्रकाशको पुस्तक 6:16।
तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट म थुमाको क्रोधबाट हामीलाई लुकाऊ,
17 पनि पढिदिनुहोस्।
किनकि उहाँका क्रोधको ठुलो दिन आएको छ र उहाँको अघि को खडा हुन सक्छ?
को खडा हुन सक्छ? त्यहाँ मानिसहरूले के भन्यो भन्दाखेरि यो देख्दाखेरि मानिसले भने, ए पहाड मलाई थिचेर मार, मलाई मार, मारिहाल, ए चट्टान मलाई मारिहाल, म यो क्रोध हेर्न सक्दिनँ, म यो क्रोध थाम्न सक्दिनँ भनेर मान्छे चिच्याए। अनि त्यो समयमा चाहिँ परमेश्वरले यो सातौँ मुहार खुल्नुभन्दा अगाडि परमेश्वरले चाहिँ आफ्नो जन 1,44,000लाई चाहिँ सिल गर्नुभयो। त्यसै कारण 7 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यहाँनिर 1,44,000ले के गरेको, सिल गरेको तपाईँले पाउनुहुन्छ। ओके, 1,44,000 people are seal. अनि त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा ठुलो मानिसहरूको डर छायो, त्रास छायो, यति ठुलो यहाँनिर के भयो, क्रोध आयो परमेश्वरको। परमेश्वरको क्रोधलाई मान्छेले थाम्न सकेन। परमेश्वरको क्रोधलाई मान्छेले थाम्न नसकेपछि मान्छेहरूले भन्न थाले, अब हामीलाई के गर, हामीलाई मार, ए पहाड, ए चट्टान, ए हरेक कुरा हो, योबाट हामीलाई लुकाओ, परमेश्वरको क्रोधबाट हामीलाई के गर, लुकाओ भनेर चाहिँ त्यहाँनिर भनेको कुरा हामीले पाउँछौँ। 7:4 पढिदिनुहोस्।
तब मैले मुहार लुकाएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए।
हो, यो समयमा चाहिँ सिल परमेश्वरले चाहिँ यो मानिसहरूलाई चाहिँ कसैले छुन सक्दैन। यो मान्छेहरूलाई न त एन्टिक्राइस्टले, न त शैतानले, न त फल्स प्रोफेट कसैले पनि बहकाउन सक्दैन। They are the people. यो मानिसहरू चाहिँ सिल गरेको, जहाँ परमेश्वरको छाप देखिन्छ त्यहाँनिर टच पनि गर्न सक्दैन। जसरी मृत्युको दूतहरू चाहिँ इजरायलको समयमा चाहिँ होइन, त्यो के भन्छ, जब मृत्युको दूत आयो, इजरायलहरूले जब थुमाको रगत हाल्यो, थुमाको रगत जहाँ जहाँ देखियो मृत्युको दूतले टच पनि गर्न सकेन। त्यही भएर इजरायलमा बाँच्यो मान्छेहरू। तर जसै यहाँ पनि अहिले जब यो ठुलो सङ्कटकाल आउँछ त्यो समयमा परमेश्वरको छाप लगाएको मान्छेहरूलाई कसैले छुन पनि सक्दैन। अनि अहिले हामीलाई पनि पवित्र आत्माको छाप लगाइएको छ, त्यसको मतलब हामीलाई पनि कसैले छुन सक्दैन। अहिले भनेको मृत्युले हामीलाई छुन सक्दैन, सङ्कटकालले हामीलाई छुन सक्दैन, मतलब यो सङ्कटकाल हामी पर्दैनौँ, हामी पनि उठाइ लगिन्छौँ। यो समय परमेश्वरले चाहिँ मानिसहरूलाई के दिनुहुन्छ? तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरको छाप दिनुहुन्छ। अलराइट, त्यही कारणले गर्दा यहाँ इन्टरल्युड छ, कतिवटा कुराहरू टेकिङ प्लेस भएको छ। जसै सातौँ तुरही सुरु हुन्छ, यो चाहिँ सातौँ तुरहीको सुरुवात पनि हो। इन्टरल्युड हुनुको कुरा चाहिँ स्वर्गमा आधा घन्टा एकछिन अब सन्नाटा छायो, त्यस पछाडि चाहिँ अब सातौँ तुरही सुरु भयो। सातौँ तुरही पहिलो र अब यो मसँग सबै कुराहरू एक्सप्लेन गर्ने समय छैन, अलिकति म छिटो जान्छु, मैले धेरै कुरा कभर गर्नुपर्छ। अब ध्यान दिनुहोस्, सुरुको चारवटा तुरही जब फुकिन्छ नि, यो चारवटा तुरही, एकदेखि चार तुरहीले चाहिँ पृथ्वीमा प्राकृतिक प्रकोप ल्याउँछ। त्यति मात्रै नभएर पृथ्वीमा, नदीमा, आकाशमा ठुलो विनाश आउँछ। तपाईँले पढ्नुहोस् 8देखि 11, मसँग समय छैन सबै कुराहरू एक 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 गरेर पढ्नेहरू समय छैन। हेर्नुहोस्, यस्तो ठुलो ठुलो विपत्ति आउँछ, यस्तो ठुलो ठुलो तपाईँको त्यहाँनिर होइन पृथ्वीमा प्रकोपहरू आउँछ। त्यो तपाईँले एक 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 गरेर हेर्नुहोस्। हरियो घाँसहरू सबै डढेको हुन्छ, ठुला ठुला पहाडहरू सबै समुद्रमा फालिन्छ। ओके, समुद्रको एक तिहाई भाग त रगतमा बन्छ। तपाईँले जस्तै प्रकाशको पुस्तक 8:9 पढिदिनुहोस् त, तपाईँले पुस्तक चाहिँ निकालिराख्नुहोस् त, प्रकाशको पुस्तक फेरि बुझ्नुहुन्न। अनि निकाल्दै गर्दाखेरि यसो पढ्ने काम चाहिँ अलिक छिटो छिटो गरौँ, हामीले धेरै कुरा गर्नुपर्नेछ।
8को कति भन्नुभएको थियो? 11।
प्रकाशको पुस्तक 8को तपाईँले ठ्याक्कै 9लाई पढिदिनुहोस्।
र समुद्रको एक तिहाई भाग रगत
यति नै भयो।
बन्यो।
एक तिहाई भाग के बन्यो? रगतै बन्यो। भनेपछि अहिले अलिअलि रगत बग्यो भनेर इजरायलमा तपाईँ देखेको त्यो उयो देखेको त्यो एउटा छाया मात्रै हो, त्यो केही होइन। अब एक तिहाई भाग नै रगत हुन्छ अलिक पछाडि सङ्कटकालमा। ओके, त्यति मात्रै नभएर स्वर्गदूतले जब अर्को तुरही फुक्छ, आकाशबाट बल्दै गरेको रातको झैँ ताराहरू खस्छन्, खोलाहरूको एक तिहाई भाग त पानीहरूको मुहानहरूमा त्यो खस्छ। त्यही कारणले गर्दाखेरि एक पछि एक, एक पछि एक जब अर्को तुरही फुकिन्छ, सूर्यको एक तिहाई भागमाथि प्रहार गरिन्छ, चन्द्रमाको एक तिहाई भागमाथि, ताराहरूको भागमाथि पनि प्रहार गरिन्छ, प्रकाशको एक तिहाई भागलाई पनि अन्धकारले छोप्छ। त्यही कारणले गर्दाखेरि रातको एक तिहाई पनि हराउँछ। त्यही कारणले गर्दाखेरि अब यो कुराहरू चाहिँ पृथ्वीमा बास गर्नेलाई धिक्कार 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 भनेर त्यहाँनिर एउटा स्वर आउँछ, जुन स्वर तपाईँले 13 पदमा पाउनुहुन्छ। एकजनाले पढ्नुहोस् 8:13लाई।
मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका तीन स्वर्गदूतका अरू तुरहीका आवाजको कारणले पृथ्वीमा यस बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। आमेन।
धिक्कार धिक्कार धिक्कार, पृथ्वीमा बास गर्नेलाई धिक्कार। यस्तो साह्रो धिक्कार त स्वर्गदूतले पनि कहिले भनेको थिएन। अब त झन् यस्तो तिमीहरूको एक पछि एक यो जजमेन्ट न्याय चाहिँ नि एक पछि एक यो सङ्कटकाल झन् बढ्दै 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 जान्छ। हेर्नुहोस् है कसरी बढ्दै बढ्दै गइरहेको छ। जसै तुरै फुक्छ स्वर्गदूतले फेरि अर्को आउँछ, जसै फुक्छ फेरि अर्को आउँछ, जसै फुक्छ झन् बढ्दै जान्छ, जसै फुक्छ झन् बढ्दै जान्छ। अब फुक्न लागेको 3 तुरै झन् झनै डरलाग्दो छ। अब योमा रहनेहरू झन् धिक्कार भन्छ अब। ओके, अनि जसै पाँचौँ तुरै फुकिन्छ अतल कुण्डबाट दुष्ट आत्माहरूको आक्रमण सुरु हुन्छ। छैटौँ तुरै जब फुकिन्छ चार स्वर्गदूतहरू मुक्त भइकन सेनासहित विनाश ल्याउँछ। अनि सातौँ तुरही फुक्दाखेरि चाहिँ परमेश्वरको राज्यको अनि मात्रै घोषणा हुन्छ। अब चाहिँ परमेश्वरको राज्य आउँदैछ है भनेर घोषणा हुन्छ। समय छैन, अब हामी सातवटा कचौरामा जाउँ। झन् अब त यो सातवटा कचौरा त हेर्नुभयो भने झन् कति हो कति हो, झन् डरलाग्दो यो कुराहरू चाहिँ हेर्दाखेरि नै आङ जिरिङ जिरिङ हुनेछ। यहाँ तपाईँले हेर्नुहोस् पिक्चरमा, यो तपाईँले अयुबको जीवनमा भएको घटना सबै यहीँ पाउनुहुन्छ। अयुबको जीवन एउटा छाया मात्रै हो। यहाँनिर छ अब यो एकदमै अधर्मीहरूको पीडा कस्तो हुन्छ भनेर। न्याय त उनीहरूले अगाडि नै भोगिसकेको हुन्छ यो महासङ्कटकालमा नै। किराहरूले खाएको, यहाँहरू मान्छेको हालत के हुन्छ होइन। अहिले हामीलाई एउटा घाउ निस्किँदाखेरि हामी एकछिन बस्न सक्दैनौँ, त्यो समयमा त पुरा शरीर नै घाउले भरेको हुन्छ। यो त झन् एक्सप्लेन गर्नु पनि डरलाग्दो छ होइन, म त्यही भएर खासै एक्सप्लेन पनि गर्दिनँ, जिरिङ जिरिङ हुने खालकोहरू छ। तर पनि सात कचौराहरू, सेभेन बोल्स, प्रकाश पुस्तक 16 अध्याय निकाल्नुहोस् अब एकैचोटि। 16 अध्यायमा भएको यो सातवटा होइन कचौराहरू झन् एकदमै डरलाग्दो छ। यो त परमेश्वरको क्रोध झनै रूपमा खनिन्छ, झनै रूपमा खनिन्छ। त्यही कारणले गर्दाखेरि अब पहिलो कचौरा, जसै पहिलो कचौरा पोखिन्छ, ओके, जसै पहिलो कचौरा के हुन्छ, पृथ्वीमा खनाउँछ। कसले खनाउँछ? स्वर्गदूत आएर खनाउँछ। खनाउने बित्तिकै मूर्ति पूजा गर्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्किन्छ, एकदमै घिनलाग्दा। सुरुको कचौराले के गर्छ? अधर्मीहरूको पीडा, जो मूर्ति पूजामा लाग्छन्, अधर्मी मान्छेहरू छन् नि, एकदम घिनलाग्दो घाउ खटिराहरू हेर्दाखेरि पनि आङ जिरिङ जिरिङ हुने खालको घाउ खटिराहरू निस्किन्छ। यहाँ हेर्नुहोस् तपाईँले, एकदमै यहाँ होइन घाउ खटिरा निस्किन्छ। यतापट्टिको भागमा हेर्नुहोस् है, मैले पिक्चर पनि दिएको छु यहाँ, यी यहाँनिर घाउ खटिरा, यहाँ रातो, ऊ यहाँ फेरि निधारमा 666 छ फेरि। अब यिनीहरू बाँचिरहेको छैन, किन भन्दाखेरि 666 लगाइरहेको छ, तर बाँचिरहेको छ। एकदमै परमेश्वरको क्रोध हो। फेरि अर्को कचौरा खनिन्छ दोस्रो 3 पदमा। त्यहाँ 3 पदमा कचौरा खन्दाखेरि त त्यो ध्यान दिनुहोस् है, त्यो कचौरा समुद्रमा खन्याउँछ खासमा चाहिँ, तर समुद्रमा खनाएको कचौराले त्यो मरेको मानिसको रगत जस्तै हुन्छ। अनि समुद्रमा भएको सबै जीवित प्राणीहरू मर्छ। समुद्रमा एउटै प्राणी बस्दैन, एउटै पनि प्राणी बस्दैन समुद्रमा पनि, सबै प्राणीहरू मर्छ समुद्रमा भएको। दोस्रो कचौराले जसै दोस्रो कचौरा समुद्रमा फालिन्छ, समुद्रमा एउटै प्राणी पनि जीवित रहँदैन, सबै मर्छ। Everything will be collapse. जसै तेस्रो स्वर्गदूतले फेरि कचौरा नदीहरू र पानीहरूको मूलमा खनाइदिन्छ, त्यो सबै रगत हुन्छ। अनि स्वर्गदूतले एउटा भनेको कुरा तपाईँले सुन्नुहुन्छ त्यहाँनिर, तपाईँले आफ्नो इन्साफ न्याय हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो हे पवित्र परमेश्वर, किनभने तपाईँले नै इन्साफ गर्नुभएको छ। यहाँनिर परमेश्वरको इन्साफहरू सुरु हुन्छ। अनि जसै फेरि चौथो कचौरा है, चौथो कचौरा जब फेरि स्वर्गदूतले खन्याउँछ, त्यो चाहिँ कहाँ खनाउँछ भन्दा सूर्यमाथि नै खनाइदिन्छ कचौरा, सूर्यमाथि खनाइदिन्छ। अनि मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिन्छ त्यो समयमा। त्यस पछाडि सूर्यको ताप यति तीव्र भएर जान्छ नि, बाइबलले भन्छ मानिस सूर्यको तापले जलेर मर्छ। अहिले हामीलाई घाम देख्दाखेरि त, घामले अलिकति पोल्दाखेरि त हामी आथाथा आथाथा भनेर होइन उयो गर्छौँ। त्यो समयमा त सूर्यले पोलेर मान्छेहरू मर्छ। सूर्यले मान्छेको शरीरमा आगो लगाइदिन्छ, त्यति साह्रो ताप सूर्यलाई दिन्छ अनुमति, सूर्य पोल्दै भनेर। अनि जसै पाँचौँ कचौरा होइन पोखिन्छ, अनि सबै राज्यमा अन्धकार छाउँछ। मानिसहरूले आफ्नो आफ्नो जिब्रो टोक्न थाल्छ, त्यस पछाडि जिब्रो टोक्न थाल्छ। अनि छैटौँ कचौरा जसै तपाईँले होइन युफ्रेटिसमा खनाउँछ, महानदी हो त्यो चाहिँ, अनि त्यहाँबाट पनि त्यो नदी सुकिहाल्छ। अनि सबै राजाहरूको निम्ति मार्ग तयार हुन्छ। अनि जब सातौँ कचौरा पोखिन्छ, सातौँ कचौरा पोखिँदाखेरि चाहिँ के हुन्छ? ठुलो भूकम्प हुन्छ, बेबिलोनको पतन हुन्छ, असिना र वृष्टि हुन्छ। अनि परमेश्वरको क्रोध अनि मात्रै पूर्ण हुन्छ, अनि मात्रै परिपूर्णता हुन्छ। त्यति साह्रो क्रोधले भरेको हुन्छ है परमेश्वरको क्रोध। अनि परमेश्वरको क्रोध सजिलै थामिँदैन प्रियहरू, किनभने संसारमा धेरै अधर्म बढेको छ, धेरै दुष्ट बढेको छ। जबसम्म मानिसहरू बाँचेका हुँदैनन् तिनीहरूले सबैले परमेश्वरको क्रोधलाई चाख्छ। सातवटा कचौराहरूको अर्थ यस्तो रहेको छ। अब हामी अलिकति अगाडि बढौँ। अब आउँछ बिस्ट। अब बिस्ट भन्ने छ, जुन पशु भन्ने छ, यो चाहिँ के हो त अब? ओके, सातवटा कचौरा, सातवटा मोहर, सातवटा तुरै हामीले हेरिसक्यौँ। अब पशु भनेको चाहिँ के हो त? प्रकाशको पुस्तक 13 अब एकदम ध्यान दिनुहोस् है तपाईँले। के छ भन्दाखेरि प्रकाशको पुस्तक 13:1 पढिदिनुहोस् एकजनाले।
प्रकाशको पुस्तक 13:1। समुद्रबाट एउटा पशु निस्किएर आएको मैले देखेँ, जसका 10वटा सिङ र 10वटा शिर थिए। त्यसका सिङमा 10।
सातवटा
हजुर सर।
शिर चाहिँ सातवटा मात्रै हो, 10वटा चाहिँ सिंह हो, शिर चाहिँ सातवटा मात्रै हो।
र 10वटा शिर थिए, त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए।
यसो नाउँ ध्यान दिनुहोस्, यो के हो समुद्रबाट आएको पशु? तपाईँलाई म ठ्याक्कै भनिदिइहाल्छु यसको पहिचान। यो एउटा राजनीतिक हो, यो एउटा सैन्य शक्ति हो र यसको प्रतीक यो को भन्दाखेरि यो क्रिस्ट विरोधी हो। समुद्रबाट निस्केको पशु को हो? क्रिस्ट विरोधी हो। योसँग सातवटा शिरहरू छ र 10वटा सिंहहरू छ। सातवटा शिर भनेको तपाईँले सातवटा राज्यहरू पाउनुहुन्छ। मिश्रको राज्य, इजरायल अस्ट्रेलियाको राज्य, बेबिलोनको राज्य, मिडो पर्सियाको राज्य, ग्रिकको राज्य, रोमको राज्य र ठ्याक्कै अब रिभाइभ रोमन एम्पायर गरेर जम्मा सातवटा राज्यहरू हुन्छ। सातवटाको उसँग के हुन्छ? शक्ति हुन्छ। यो त्यत्तिकै सातवटा शिर भनेको सातवटा शिर भएको होइन, यो राज्यहरू देखाएको हो। 10वटा सिंहहरू, 10वटा सिंह भनेको अब आउँदो दिनमा जुन रिभाइभ रोमन एम्पायर लिएर आउने 10वटा राज्यहरू, किङडमहरू चाहिँ एक भएर आउँछन्। अनि अजिङ्गरबाट उसले शक्ति प्राप्त गर्छ। अजिङ्गर भनेको शैतानबाट शक्ति प्राप्त गर्छ। यो विश्वव्यापी मिसन हो, शासन हो। चमत्कारद्वारा मानिसहरूले आकर्षित बनाउँछ उसले र परमेश्वर र उहाँको जनहरूको विरुद्धमा यो युद्ध गर्छ, किनभने उसँग ईश्वर निन्दाको नाम हुन्छ। समुद्रबाट निस्केको पशुको हो जोसँग सातवटा के छ? शिर छ, 10वटा टाउको छ, सिंह छ। यो को हो? एन्टिक्राइस्ट हो, यो क्रिस्ट विरोधी हो। अर्को पशु आयो, कहाँबाट आयो? पृथ्वीबाट आयो। ठ्याक्कै तपाईँले फेरि पढ्नुहोस् त प्रकाशको पुस्तक 13:11 पढिदिनुहोस्, 13:11।
13:11। अनि पृथ्वीबाट निस्की आइरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको माथि थुमाका जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दा थियो।
अजिङ्गर भनेको शैतान जस्तै बोल्थ्यो। Thank you so much. यो हेर्दाखेरि थुमा जस्तै देखियो। यो को भन्दाखेरि झुटो अगमवक्ता हो। यो चाहिँ पृथ्वीबाट निस्केको पशु, बोल्दाखेरि पनि थुमा जस्तै बोल्छ। थुमा भनेको प्रभु येशू ख्रीष्ट जस्तै हुनु खोज्छ, मान्छेहरूलाई त्यही भएर झुकाउँछ। एकदमै धार्मिक शासन यसले गर्छ। आत्मिक शक्ति त ऊ जस्तो कसैको पनि हुँदैन, यति धेरै आत्मिकी हुन्छ ऊ। अहिले त्यही भएर झुटो अगमवक्ताहरू थोरै आत्मिकी हुन्छ, चिन्ह र चमत्कार त कति देखाउँछ देखाउँछ। ओके, कति चमत्कार देखेर मानिसहरूलाई पुरै छलिदिन्छ। हेर्दाखेरि थुमा जस्तो, ओहो येशू ख्रीष्ट नै पो उहाँसँग हुनुहुन्छ भनेर। त्यही भएर ठुलो मान्छेको समूह चाहिँ झुटो अगमवक्तामै छ। त्यही भएर झुटो अगमवक्ता बाइबलमा अगाडि देखिने झुटो अगमवक्ताले अब तिमीहरूलाई बकाउँछ, झुटो अगमवक्ता तिमीहरूलाई उ गर्छ। हेर तिनीहरू भेडाको भेषमा आउँछ, भेडाको भेषमा आउँछ, भित्र बाँसो हुन्छ। कति हामी विश्वासहरूले बुझेनौँ झुटो अगमवक्ता। अहिलेको समयमा अगमवक्ता नै हुँदैन भनेर हामीले कति भन्नु बाइबल शीर्षकहरूले, there will be no prophet. तर किन अझै पनि अगमवक्ताको ट्यागहरू छ? अगमवक्ताको कुनै अझै पनि मान्छेले ट्याग लिएर चाहिँ अझै अगमवाणी गर्दैछ। ती सबै कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ बाइबलबाट। अब आउने अगमवक्ताहरू चाहिँ बाइबलबाट आएको अगमवक्ताहरू होइनन्, तर हेर्दाखेरि येशू ख्रीष्ट जस्तै देखिन्छन्, थुमा जस्तै देखिन्छन्। एकदमै आत्मिकीमा त कुरै नगरौँ, कति हो कति आत्मिकी, चमत्कार कुरै नगरौँ, उनीहरूले ठुल्ठुलो चमत्कारहरू गर्छन्। त्यही भएर बहकिने भनेको नि त्यही कारणले गर्दाखेरि हो। ठुलो समूह बहकिन्छन् झुटो अगमवक्तालाई गर्नका लागि। ओके, धर्मी एकदमै धर्मी, आत्मिकी एकदमै आत्मिकी, त्यही भएर मान्छे बहकिन्छन् क्या। चमत्कार छ, त्यही कारणले गर्दाखेरि हेर्दाखेरि के जस्तो देखिन्छ? थुमा जस्तै देखिन्छ भनेको हेर्दाखेरि चाहिँ क्रिस्ट जस्तै देखिन्छ क्या। सबै मान्छेहरू भ्रमित हुन्छन्। त्यही भएर प्रभुले भन्नुभयो नि त मत्तीको 7:21 त्यो दिनमा तिनीहरूले मलाई भन्नेछन्, प्रभु मैले तपाईँको नाउँमा अगमवाणी गरिनँ र येशूकै नाउँमा अगमवाणी गरेको, येशूकै नाउँमा सेवा गरेको, येशूकै नाउँमा भूत दबाएको, येशूकै नाउँमा चमत्कार गरेको। तर प्रभुले भन्नुहुन्छ म तिमीलाई कहिले चिन्दिनँ। विश्वासीहरू यो झुटो अगमवक्तादेखि कहिले टाढा हुने मलाई थाहा छैन, तरै पनि अबको दिनहरूमा आउने भनेको चाहिँ झुटो अगमवक्ता नै हो। डरलाग्दो छ यो। समुद्रबाट निस्काएको पशु एन्टिक्राइस्ट, पृथ्वीबाट निस्काएको पशु झुटो अगमवक्ता, संसारलाई खाएको छ। अब आउँछ अर्को शैतान, यसलाई ड्रागन भन्छ। अब प्रकाशको पुस्तक 12:9 पढिदिनुहोस्। प्रकाशको पुस्तक 12:9।
प्रकाशको पुस्तक 12:9। त्यो ठुलो अजिङ्गर तल फालियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। आमेन।
ध्यान दिनुहोस्, यो भनेको सृष्टि भइसकेपछि आदम र हवालाई बनाउनुभन्दा अगाडि यो कुरा गर्दैछ यहाँनिर। को फ्याँक्यो? यो फ्याँक्यो हो कि यो लुसिफर माथि फ्याँकेको होइन? लुसिफर फ्याँक्यो। को फ्याँक्यो? यो यहाँ हेर्नुहोस्, आकाशदेखि फ्याँकेको यो लुसिफर पिक्चरमा हेर्नुहोस्, यो फ्याँक्यो। यो सँगसँगै यसको दूतहरू पनि फ्याँक्यो। हो, यसलाई चाहिँ यहाँनिर अजिङ्गर भनियो। यसको नाम अजिङ्गर हो, यसको नाम प्राचीन सर्प हो। प्राचीन सर्प किन हो? किनभने यही सर्प हो जसले आदम र हव्वालाई के गर्यो? छल्यो। यही सर्प हो जसले चाहिँ आदम र हव्वालाई पाप गर्न लगायो, त्यो भएर प्राचीन सर्प पनि भनियो। यसको नाम फेरि दियाबलस पनि हो। अनि यही हो फेरि यसको नाम शैतान पनि। यहाँ कति नाम छ तपाईँ हेर्नुहोस् है, नौमा सर्प अजिङ्गर एउटा नाम, प्राचीन सर्प दुईटा नाम, दियाबलस तिनवटा नाम, शैतान चारटा नाम हो। यसले नै झुटो अगमवक्ता र क्रिस्ट विरोधीलाई शक्ति दिन्छ। अनि तपाईँले यो कुराहरू ठ्याक्कै तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि प्रकाशको पुस्तक 13:2 अजिङ्गर जस्तै बोल्ने क्रिस्ट विरोधीलाई के शक्ति दिन्छ। प्रकाशको पुस्तक 16:13-14 झुटो अगमवक्ता र क्रिस्ट विरोधीलाई के गर्छ? एउटै काममा खडा गर्छ। अब यसलाई के हुन्छ? प्रकाशको पुस्तक 20:2 र 3 पढिदिनुहोस् त, यसको गन्तव्य। प्रकाश 20:2 र 3।
तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई पुक्का गरिनुपर्छ। आमेन।
थोमस पक्का गर्नुपर्छ। यही शैतान हो। यसलाई चाहिँ अब 1000 वर्ष के गरिन्छ? बाँधेर राखिन्छ। तर 1000 वर्ष फेरि यसलाई फुका गरिन्छ। यसको अन्तिम न्याय चाहिँ फेरि कहाँ हो? नरकमै हो। यसको पनि योजना छ। त्यही भएर यसरी शैतानले ख्रिस्ट विरोधी र झुटो अगमवक्ताहरूको शक्तिको को हो? स्रोत हो। त्यही कारणले गर्दाखेरि अब चाहिँ हामीले 666 भनेको के हो ठ्याक्कै बुझ्छौँ अहिले। अब नम्बर प्रकाशको पुस्तक अब 13:18 पढिदिनुहोस् त। प्रकाशको पुस्तक 13:18।
बुद्धिमती यसैमा छ, यसको समझ छ, त्यसैले त्यस पशुको संख्या जोडोस्, किनकि त्यो कुनै मानिसको हजुर।
जोडोस्। हजुर, पढ्नुहोस्, पढ्नुहोस्, सङ्ख्या जोडोस्।
किनकि त्यो कुनै मानिसको संख्या हो र त्यो संख्या चाहिँ 666 हो।
666 हो। ध्यान दिनुहोस्। अब 666 के हो भन्दाखेरि हामीले बुझ्यौँ, एउटा छ क्रिस्ट विरोधी हो। अहिले पुरै राजनीतिक शक्तिहरू, भ्रष्टाचारहरूमा मान्छेहरू होइन पुरा संलग्न भइरहेको छ। क्रिस्ट विरोधी नै गरेको थियो, क्रिस्ट विरोधी हो यो। अर्को छ झुटो अगमवक्ता हो, पुरा धार्मिक शक्ति। धार्मिक शक्ति भनेको त्यो जतिको धर्मी मान्छे कोही देखिँदैन, क्रिस्ट जस्तै देखिने मान्छेलाई चमकेर गर्ने, फसाउने, पुरा धर्मी हुने झुटो अगमवक्ता हो। अर्को छ भनेको चाहिँ शैतान हो, जुन चाहिँ अजिङ्गर, जुन चाहिँ स्रोतको शक्ति। यसरी 666 परमेश्वरको पूर्णता जुन चाहिँ 7 हो, यहाँ 6 नम्बर चाहिँ एउटा नम्बरले यो 7 पुग्दैन, त्यही भएर यो चाहिँ अपूर्णता हो। त्यही कारणले गर्दाखेरि सधैँ अपूर्ण, सधैँ असफल र मानव केन्द्रित शक्ति हुन्छ। यसलाई चाहिँ 666 भनिन्छ। यो चाहिँ के हो? अनहोली ट्रिनिटी हो, अधर्मी त्रिएकत्व। हाम्रो परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक पवित्र परमेश्वर, यो चाहिँ त्रिएक अपवित्र शैतान। त्यही कारणले गर्दाखेरि यसले के गर्यो? त्रिएकको नक्कल गर्यो। अनि स्पष्ट रूपमा बुझ्नु पर्दाखेरि तपाईँले हेर्नुहोस्, फल्स प्रोफेट यहाँनिर कहाँबाट आयो? पृथ्वीबाट आयो। मानिसहरूले के गर्यो? चिन्ह र चमत्कार र बहकायो। यहाँ हेर्नुहोस् त, मान्छेहरू खुसी भएको, त्रिपक्षीको छाप लगाएर यही रहेछ भनेर मान्छेले पछ्यायो। अर्को एन्टिक्राइस्ट समुद्रबाट निस्केर आयो, पुरा राजनीति गर्ने, उयो गर्ने। अर्को चाहिँ के हो? शैतान, जुन चाहिँ ड्रागन, यसले नै यहाँ शक्ति दिन्छ। यो तिनवटा मिलेर के भएको? एन्टिक्राइस्ट भएको।
अहिले अब हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ, सबै कुरा म एक्सप्लेन गर्न सक्दिनँ, तर पनि तपाईँहरूले ओभरअल बुझ्नुभयो भन्ने म आशा गर्दछु। अब अन्तिममा छ स्त्री। ठ्याक्कै तपाईँले अब प्रकाशको पुस्तक 12 अध्यायमा आउनुहोस्, 12:1 पढिदिनुहोस्।
स्वर्गबाट एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परे, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएकी थिए।
अलराइट, तपाईँले पढ्दै जानुभयो भने धेरै कुराहरू छ, मसँग समय छैन। तर यहाँ चाहिँ स्त्री भन्ने कुरा छ। यो स्त्रीले चाहिँ इजरायललाई जनाएको, अनि इजरायललाई जनाएको र त्यो स्त्री देखा परे जसको पाउमुनि चन्द्रमा थियो, त्यसको शिरमा 12वटा ताराको मुकुट, 12वटा ताराको मुकुट चाहिँ 12वटा कुल, इजरायलको कुललाई जनाएको छ। स्त्री इजरायल, 12वटा तारा, 12वटा कुल। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेको थिए। हो, यहाँ सन्तान छ फेरि। ओके, सन्तान भन्ने छ। सन्तान चाहिँ को हुनुहुन्छ यहाँनिर? येशू क्रिस्ट, जहाँबाट चाहिँ इजरायलबाट को आउनुभयो? येशू क्रिस्ट आउनुभयो। फेरि तपाईँले त्यहाँ अजिङ्गर पाउनुहुन्छ, अजिङ्गरसँगको लडाइँ छ त्यहाँनिर। अजिङ्गर फेरि को हो? शैतान हो। ठ्याक्कै यो घटना के छ भन्दाखेरि इजरायलबाट मसिह आउनुभयो, येशू क्रिस्ट आउनुभयो, शैतानले उहाँलाई नष्ट गर्न खोज्यो तर असफल भयो। स्त्रीले सतावट भोग्छिन् तर परमेश्वरले के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ। बाँकी सन्तान भनेको चाहिँ त्यहाँनिर विश्वासीहरू जुन चाहिँ शैतानको विरुद्ध युद्ध गर्छन्। र यसले चाहिँ के सन्देश दिन्छ भन्दाखेरि यो डल्लै तपाईँले अध्याय पढ्नुहोस्, मसँग समय छैन। अन्तिम दिनसम्म सतावटमा भए पनि परमेश्वरले आफ्नो जनहरूलाई सुरक्षित राख्नुहुन्छ र अन्तिम विजय मसिहको हुनेछ भनेर चाहिँ यसले घोषणा गर्छ। अब स्त्री भनेको डल्लै फेरि स्त्री होइन, यसले के गर्छ? इजरायललाई जनाउँछ। त्यही भएर सिम्बल बुझ्नुपर्छ भनेको यही हो। र यति नै छ हाम्रो। ओके, अब व्यवहारिक शिक्षा के छ भन्दाखेरि आशा छ हामीलाई। यो हरेक कुराहरू हामीले देख्यौँ, तर पनि परमेश्वर अन्तिममा विजय हुनुहुन्छ भन्ने हाम्रो आशा हो। धैर्यता जो सङ्कटकालमा अस्थायी छ, ध्यान दिनुहोस् है, सङ्कटकाल जहिले पनि अस्थायी छ, टेम्पोररी हो, सधैँको लागि होइन। तर हाम्रो महिमा जुन चाहिँ अनन्त छ। सतर्कता जहिले पनि हामीलाई वार्निङ छ, मानिसहरूले आत्मिक रूपमा तयार हुनैपर्छ प्रियहरू। Okay, we have to be always ready for the spiritual. वचनको लागि हामी जहिले पनि तयारी हुनैपर्छ होइन। वचन आउने बित्तिकै सुत्दिने, वचन आउने बित्तिकै भागिदिने होइन, वचन आउने बित्तिकै उ गरिदिने, क्लास भइरहेको बेला सिरियस नहुने, त्यो सबै कुराहरू चाहिँ हामीले नेग्लेक्ट गरेको। हामी सक्छौँ तर पनि हामी नचाहेको। त्यही कारणले गर्दाखेरि अहिले हामी 45 दिनको बाइबल स्कुलमा यो चाहिँ कम्पलसरी किन छ भन्दाखेरि मान्छेले हामीले सिकाउँछ यहाँनिर। अहिले 4 बजी नै उठ्यो मानिसहरू। यहाँ म के भन्छ उठ्दिनँ, म भिडियो अफ गर्छु भन्ने यहाँ पाउँदैन। 4 बजी उठेर कि प्रार्थनामा उनीहरू गइसके। अहिले उनीहरू यहाँनिर काम गर्दैछन्। ओके, हरेक समय छ, 10 बजीसम्म उनीहरू पढ्नै पर्छ। ए म सक्दिनँ, म जाँदिनँ भन्ने पाउँदै पाउँदैन। त्यही कारणले गर्दाखेरि जब कुनै कुरा हामी तयार हुनैपर्छ, सतर्कता भइएन भने हामीले परमेश्वरको वचनलाई सिरियस नलिएको, टालठट्टा गरेको, ओके, हामीले त्यसलाई ए यो हुँदै गर्छ म उयो भन्ने खालको सोच भयो भने चाहिँ we are never serious. हामी कहिले पनि परमेश्वरको वचनमा सिरियस छैनौँ। अनि सिरियस नहुने मान्छेले कहिले सिक्दै सिक्दैन, त्यो वास्तवमा चाहिँ, तर कहिले पनि सिक्दैन। त्यही भएर व्यवहारिक शिक्षा हामीलाई यसले के दिन्छ भन्दाखेरि हामी कति परमेश्वरको वचनमा सिरियस छौँ त, कति बुझ्ने प्रयास गर्दैछौँ त भन्ने कुराहरूमा यसले हामीलाई जहिले पनि सतर्कता अप्नाउँछ। तपाईँलाई अब छलफल गरेँ, प्रकाशित वाक्यमा प्रतीकात्मक भाषा किन प्रयोग गरेको होला? उत्तर दिनुहोस्। अब किन सिम्बल युज गरेको होला भनेर डाइरेक्ट त नभनेर चाहिँ अब किन त्यो विभिन्न सिम्बलहरूले जनाउनु परेको होला होइन? त्यो त तपाईँले अब भन्नु पर्यो। अब हजुरहरूले यसो तपाईँको प्रतिक्रिया दिनुहोस्, सोच्नुहोस् किन होला।
नबुझोस् भनेर होला नि सर।
हजुर, नबुझोस् भन्नु होला। जस्तै मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँले आज किन भिडियो अफ गरेर बस्नुभयो भनेर मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले के के कारण दिनुहुन्छ? त्यहाँ कारणहरू छ नि त होइन? फर इक्जाम्पल, आज तपाईँले किन भिडियो अफ गरेर बस्नुभयो भनेर तपाईँलाई मैले भनेँ भने तपाईँको कारणहरू कतिवटा आउँछ? त्यस्तै प्रकाशको पुस्तक चाहिँ अब किन सिम्बल युज भएको होला? एउटा कारण आयो नबुझोस् भनेर, ठिक छ। अरू पनि भन्दै जानुहोस्, त्यो सोच्नुहोस् त किन होला? तपाईँले अरूलाई जस्तो प्रश्न गरियो, किन प्रकाशको पुस्तकमा यति धेरै सिम्बल हौ, डाइरेक्ट भन्दा हुँदैन भनेर तपाईँ के भन्नुहुन्छ?
तर एउटा चाहिँ त्यो चित्रबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ, जस्तो कि त्यहाँनिर सिंहको बारेमा छ होइन, अनि मरहरूको बारेमा भयो होइन।
हजुर,
त्यो हामीले कतिवटा चाहिँ अब यसो सिम्बल हेरेर पनि बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, that is very good answer.
मलाई पनि त्यस्तै लाग्छ। सिम्बल चाहिँ किन दिनुभएको अनि त्यो यो हेरेर भन्दा नि यो लेख्नु भएको चाहिँ हामीले बुझ्नुको लागि सजिलो पनि हुन्छ। अनि फेरि यो यस्तो छ है भनेर चाहिँ डरलाग्दो डरलाग्दो कुराहरू छ पछिको दिनमा भनेर हामीलाई बुझ्नु सजिलो हुन्छ भनेर चाहिँ भन्नुभएको होला, लेख्नु भएको होला।
हजुर, अरू?
स्वर्गको तुलना कुनै पनि पृथ्वीको वस्तुहरूसँग गर्न अलि नसुहाउने हुनाले सिम्बल युज गरेको।
ओके, ठिक छ। अरू केही छ? अरू पनि बोल्न सक्नुहुन्छ।
यो अन्तिम दिनको घटनाहरूलाई चाहिँ एउटा आत्मिक रूपमा मात्रै बुझोस् भन्ने हेतुले पनि हुनसक्छ, किनभने संसारको सबै मानिसहरूले चाहिँ यसलाई बुझ्न सक्दैन नि त। यसको निम्ति चाहिँ एउटा आत्मिक है, एउटा ख्रिस्टसँगको सम्बन्धित भएको व्यक्तिले मात्रै बुझ्नुपर्छ यो अन्तिम दिनको घटना भन्ने पनि कारण हुनसक्छ।
ओके, राम्रो कुरा गर्नुभयो तपाईँहरू सबैजनाले। अरू कोही हुनुहुन्छ केही?
अब हुन आउने दिनहरू चाहिँ अन्तिमको चिन्हहरू चाहिँ यस्तो यस्तो हुनेछ है भनेर पनि हुनसक्छ।
सर, परमेश्वरको योजना चाहिँ यस्तै थियो कि, हजुर, परमेश्वरको योजना चाहिँ यस्तै थियो कि मतलब यो बुझ्नु नसक्ने प्रकारले उहाँले यूहन्नाद्वारा प्रकाशित भएको कुरा हो। अनि डाइरेक्ट यो बुझेको भएदेखि मान्छे डरले काम्थ्यो होला, थरथरिन्थ्यो होला। त्यही कारणले अलिक नबुझ्ने प्रकारले उहाँले दिनुभएको हुनसक्छ।
ठिक छ, उहाँहरू पनि एकदम राम्रो भन्नुभयो। ओके, यस तपाईँहरूले जति कुराहरू गर्नुभयो त्यो कुराहरू एकदम सही हो। है, धेरैवटा कुराहरू छन् जुन चाहिँ प्रकाशको पुस्तक चाहिँ होइन तपाईँको एउटा सिम्बलमा दियो। त्यही कारणले गर्दाखेरि अपोक्यालिप्टिक भन्ने जुन एउटा शब्द छ, अपोक्यालिप्टिक जेन्ड्रा अथवा जन्द्रा भनेको नै सिम्बल युज गर्नु, रूपक युज गर्नु, अनि प्रतीकात्मकहरू युज गर्नु, अनि त्यो युज गरेर चाहिँ परमेश्वरको रहस्य प्रकट गर्नु नै अपोक्यालिप्टिक लिटरेचर हो। त्यो साहित्यिक भाषामा लेखेको पुस्तक हो। त्यही कारणले गर्दाखेरि जब यो साहित्यिक भाषाको पुस्तक हो त्यहाँ त हुन्छै हुन्छ। त्यो भएर प्रकाशको पुस्तक एक एकमा पनि के भन्छ, सङ्केतद्वारा देखाउनु भनेर सुरुमै प्रकाशको पुस्तकमा भनिसकेको छ। अर्को कुरा के छ भन्दाखेरि रोमको साम्राज्य एकदमै शक्तिशाली भएको कारणले गर्दाखेरि डाइरेक्ट उनीहरूले चाहिँ भन्न सक्दैन। त्यही कारणले गर्दा योनाले किन प्रतीकात्मक पुस्तकहरूमा चाहिँ सिम्बल युज गर्यो भन्दाखेरि प्रोटेक्सनको लागि पनि हो। जस्तै बेबिलोनलाई रोम जनाएको छ, डाइरेक्ट त्योसँग रोम भनेको भए रोमले मारिहाल्थ्यो। त्यही कारणले गर्दाखेरि त्यो कुराहरूबाट प्रोटेक्ट गर्नको लागि पनि त्यहाँ सिम्बल्सहरू युज गरेको छ। रोमी साम्राज्यको केमा सन्दर्भमा सुरक्षा। यतिखेर अब उनीहरूले चाहिँ ए रोम एन्टिक्राइस्ट भन्दै भए त्यो समयमा होइन उनीहरूले बुझिहाल्थे, अनि बुझेपछि मारिदिइहाल्थे। तर सिम्बल अनुसार के भयो, बताइयो। सिम्बल अनुसार अब रिभाइभ रोमन इम्पायरहरू चाहिँ के हो, सिम्बल हो। त्यो अनुसार बताएपछि रोमले पनि बुझेन त्यो कुरा। त्यही भएर तपाईँलाई थाहा छ, मैले तपाईँलाई प्याराबल्स दृष्टान्त किन प्रभुले सुनाउनु भयो? दृष्टान्त भने हजुरलाई थाहा छ नि होइन, नयाँ नियममा तपाईँलाई प्रश्न गरेँ मैले, किन प्रभुले दृष्टान्त भन्नुभयो चेलाहरूलाई, अथवा किन प्रभुले दृष्टान्त प्रयोग गर्नुभयो? सिम्पल उत्तर भन्नुहोस् त।
त्यो सरल तरिकाले बुझाउनुको लागि जस्तो लाग्यो।
सरल तरिका। एनी अदर तपाईँलाई के लाग्छ तपाईँले बुझ्नु भएको छैन जस भनिदिनुहोस्।
एउटा त सरल तरिकाले बुझ्नका लागि हो सर, अनि अर्को चाहिँ कसैलाई नघोचोस् भनेर पनि त्यो घुमाएर उहाँले भन्नु चाहेको जस्तो लाग्यो।
कसैलाई नघोचोस् होइन,
मतलब कसैलाई पनि त्यसले चाहिँ पिन्च नहोस्, अरूलाई दोष नदियोस्, औँला नउठाओस् भन्ने प्रकारले पनि त्यो।
ओके,
हजुर।
Any other? उहाँले पनि ठिकै भन्नुभयो। ठिक छ, जब यो कुराहरू हुन्छ है, यो कुराहरूमा हामी धेरै कुरा, एउटा चाहिँ उहाँले भन्नुभयो जस्तै सबैले बुझोस्, अर्को चाहिँ बुझ्दै नबुझोस् भनेर पनि भन्नुभयो दृष्टान्त। उहाँले दृष्टान्त किन भन्नुभयो? ताकि नबुझोस् भनेर पनि हो, बुझोस् मात्रै भनेर होइन। ध्यान दिनुहोस् है, प्रभुले दृष्टान्त किन प्रयोग गर्नुभयो भन्दाखेरि एउटा चाहिँ बुझोस् भनेर हो, अर्को चाहिँ बुझ्दै नबुझोस् भनेर हो। अब किन भन्नुहुन्छ होला, त्योसँग मसँग प्रमाण र सबै उयोहरू छ, उदाहरण छ, मैले तपाईँसँग समय छैन। तपाईँलाई सुन्दा अचम्म लाग्यो होला, यो सरले कहाँबाट सिकाउनु भयो, अनि तपाईँलाई पदै दिन्छु कि तपाईँलाई पद चाहिहाल्यो? प्रमाण चाहियो कि के छ? विश्वास गर्नुहुन्छ?
चाहिन्छ नि सर पद त।
चाहियो नि सर।
दिनुभयो भने सर भोलि हामीले पनि भन्न सकिन्छ नि।
चाहिहाल्छ? ए हुन्छ, अब माग्नु पऱ्यो नि त, मन नमागिकन त कहाँ दिन्छु त अनि, अब चुप लगाएर बस्नुहुन्छ अनि। हुन्छ, म तपाईँलाई पद दिन्छु है। हुन्छ, हामी अब सुसमाचारको पुस्तकमा जानेछौँ अनि म ठ्याक्कै तपाईँलाई मत्तीको पुस्तक हामी 13 अध्यायमा आउँ। 13को मत्तीको पुस्तक 13 अध्यायमा आउँ। 13को 10देखि 11 पढिदिनुहोस् एकजनाले।
अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिमीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्गको राज्य रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन।
ओके, त्यही कारणले गर्दाखेरि 13 पदलाई पढिदिनुहोस्।
यसै कारण म तिमीहरूसँग दृष्टान्तमा बोल्छु, किनभने तिमीहरू हेर्न त हेर्छौ तर देख्दैनन्, सुन्न त सुन्छौ तर सुनेर बुझ्दैनन्।
बुझ्नुभयो? म किन दृष्टान्तमा बोल्छु? तिनीहरू हेर्न त हेर्छ तर नदेखोस्, तर सुन्न त सुन्छ तर नबुझोस्। ध्यान दिनुहोस् है। लुकाको पुस्तक 8:10 पनि हेरौँ, पढिदिनुहोस्। लुका 8:10, लुका 8:10।
उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरको राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्नेछु कि तिमीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्।
नबुझुन्, नबुझुन् भनेर प्रभु दृष्टान्तमा बोल्नुभयो। अब प्रमाण भयो, अझै चाहिन्छ तपाईँ? फेरि अर्कै विषय हो, हामी त फर्क्यौँ हाम्रै ठाउँमा। त्यस्तै यहाँ पनि नबुझोस् भनेर चाहिँ के गरेको, यो प्रकाशको पुस्तकमा सिम्बलहरू युज गरेको। कसले नबुझोस् भनेर? त्यो मानिसहरूले है, त्यो रोमको साम्राज्यहरूले। अनि अरू धेरै कुराहरू छन्। तपाईँ अब प्याराबल्समा अलमल्ल नपर्नुहोस्, अब त्यो अरू प्रश्न छ भने तपाईँ भरे भोलि मलाई सोध्न सक्नुहुन्छ। अब हामी फेरि यतै आउँ। अर्को चाहिँ फेरि मल्टिलेयर मिनिङ पनि हुन्छ सिम्बलमा। ओके, त्यो समयको रोमन साम्राज्य पनि बोल्यो, आत्मिक सन्देश पनि दियो र भविष्यको लागि पनि बोल्यो, सिम्बल युज भएको कारणले गर्दाखेरि। होइन भने त्यही समयको लागि मात्रै सीमित हुन्थ्यो, तर जब सिम्बल युज भयो अनि हाम्रो लागि पनि बोलेको कुरा हामी पाउँछौँ। अनि यो पुरानो कुरासँग पनि गहिरो सम्बन्ध भएको कारणले गर्दाखेरि सिम्बल युज भयो। किन भन्दाखेरि यशायाको पुस्तक, इजिकलको पुस्तक, दानियलको पुस्तक, ओके, जकरियाको दर्शनहरू चाहिँ ठ्याक्कै प्रयोग गरेको छ यहाँनिर। त्यही भएको कारण सिम्बलहरू यहाँ किन प्रयोग गर्यो भन्दाखेरि त्यो कुराहरू परिपूर्ति देखाउनको लागि। यशायाको पुस्तकमा नयाँ यरूशलेम, नयाँ स्वर्ग, नयाँ पृथ्वी अगाडि नै छ। त्यही कुरा प्रकाशको पुस्तक 21:22 फेरि आएको छ। ओके, 10वटा टाउकोहरू दर्शनमा दानियलले भनिसकेको छ, बेबिलोनको कुराहरू भनिसकेको छ, त्यही कुरा फेरि यहाँनिर प्रकाशको पुस्तकमा देखिँदैछ। योना 4को दर्शनहरू प्रकाशको पुस्तक, सरी, दानियलको पुस्तक 9 अध्यायमा भएको, 7 अध्यायमा भएको दर्शनहरू हो, स्वर्गको सिंहासनको दर्शन, त्यही कुरा यहाँ आएको छ। हो, त्यो ठ्याक्कै पुरानो करारको सम्बन्धमा गहिरो के छ यसको सम्बन्ध भएको कारणले गर्दाखेरि।
अरू धेरै कुराहरू छन् जुन चाहिँ हामी डिटेलमा नजाउँ। ओके, यति भए तपाईँलाई यो हुन्छ पनि। र अर्को के छ यहाँ? 7 मोहर, 7 तुरही, 7 कचौरा के आजको घटनासँग सम्बन्धित छन्? हजुर जो कोहीले प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेको जुन घटनासँग यो 7 मोहर, 7 तुरही, 7 कचौरा अझै अहिले घटनासँग सम्बन्धित छन् यसो हेर्दाखेरि?
यो सर सात मोहर तुरही कचौराहरू भनेको त यो त ग्रेट रेभोल्युसनको घटना होइन सर?
त्यही मैले तपाईँलाई सोधिरहेको छु, अहिलेको घटनासँग सम्बन्धित छ कि छैन?
त्यो त ग्रेट रेभोल्युसन हो भने त त्यो त अब अहिले होइन नि त, किनभने अहिले त ऱ्याप्चर टाइम पछाडि मात्रै ग्रेट रेभोल्युसन हो भनेर अब हामीले एउटा विचार गर्छौँ नि त, किनभने ऱ्याप्चरै नभइकन त यो कुराहरू त हुने त होइन। यस कारणले मलाई चाहिँ अहिले चाहिँ घटनासँग सम्बन्धित छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त घटनाहरू त देखिँदैछ अलिकति, किनभने अनिकालहरू होइन, लडाइँहरू, त्यो अघि कचौराको कुराहरू हामी सुन्दै थियौँ नि त, मोहरहरू खोल्ने कुराहरू, अनिकालहरू देखिँदैछ, देखा चाहिँ पर्छ, तर यही नै हो भनेर चाहिँ मलाई जस्तो चाहिँ लागेन sir.
Very good answer. Anyone? Alright. अब मैले तपाईँलाई किन भनिरहेको छु भन्दाखेरि हाम्रो एन्ड्रु ब्रदरले भने जस्तै ए उहाँ भूकम्प गयो, ऊ अन्त्य आइहाल्यो भनेर हामी फुकिहाल्छौँ होइन, ओ त्यहाँ भोकमारी छ त अनि यो होइन, यो त छायाहरू मात्रै हुन्। जब यिनीहरू आउँछ यो चाहिँ एक बाई एक आउँछ, रोकिँदैन। जस्तै उहाँले भन्नुभयो ग्रेट ट्रिबुलेसनमा एउटा तुवार के भन्छ मोहर खोलिन्छ, फेरि अर्को खोलिहाल्छ, पृथ्वीमा अनिकाल, समुद्रमा अनिकाल, वान बाई वान हुने। अहिले भूकम्प गयो, ऊ अनिकाल के भन्छ ऊ अन्त्य दिन आयो भनेर के भन्छ प्रचार सुरु भइहाल्छ, अगमवक्ताहरू आउन थालिहाल्छन् अन्तको दिन सुरु भयो भनेर प्रचार गर्नको लागि होइन। फेरि त्यही समयमा फेरि अगमवक्ताहरू पनि भूकम्प यहाँ जान्छ त्यहाँ जान्छ भनेर फेरि भूकम्प गएपछि मात्रै आउँछन्, फेरि सुरुमा चाहिँ फेरि आउँदैनन्। त्यही कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि अहिले घटनासँग सम्बन्धित छैनन् यो। यो चाहिँ जब यो हुन्छ ननस्टप हुन्छ, एकदम ननस्टप, रोकिँदै रोकिँदैन। फेरि कस्तो हुन्छ यो एकपछि एक झन् डरलाग्दो, एकपछि झन् अर्को डरलाग्दो तपाईँले हामी देख्यौँ। त्यो भएर अहिले घटनासँग सम्बन्धित छैन। तपाईँलाई मैले किन भन्दाखेरि ए पर भूकम्प गयो लु अन्त्य आएछ भने हामी डराउने होइन, त्यो सबै के हो छाया मात्रै हो। ए लडाइँ भयो ऊ अन्त नजिक आयो, यो कुराहरू हामीमा यो भ्रम नहोस् भनेर मैले तपाईँलाई भनेँ। 666को सही व्याख्या कसरी गरेँ ठ्याक्कै? केशर सरले त भिडियो अफ गर्नुभयो हुन्छ, तपाईँ एकदम यात्रामा हुनुहुँदो रहेछ बिचरा। रिजनेबल व्यक्तिहरूले अफ गर्नुभयो हुन्छ। 666को व्याख्या कसरी गरेँ ठ्याक्कै? ल यसको के भन्छ त्यो अर्थ मात्रै भनिदिनुहोस् न, यो छले यो भन्छ, यो छले त्यो भन्छ, छले त्यो भन्छ, ठ्याक्कै।
एउटाले चाहिँ एन्टी क्राइस्ट भन्यो, फल्स प्रफेट, अनि चाहिँ बिर्सेछ।
शैतान हो नि, शैतान
अरू कोही हुनुहुन्छ? सबैले भयो। हजुर,
एउटा त शैतानै हो नि सर, फल्स प्रोफेट र हजुर
एउटा शैतानी हो।
अर्को चाहिँ झुटो अगमवक्ता।
एन्टी क्राइस्ट फल्स।
झुटो अगमवक्ता, फल्स प्रोफेट, अनि
झुटो अगमवक्ता, ख्रिस्ट विरोधी।
एउटा 6 झुटो अगमवक्ता फल्स प्रोफेट, अर्को 6 क्रिस्ट विरोधी, अर्को 6
अर्को एउटा शैतान।
शैतान स्वयं हो नि त।
शैतान।
शैतान, अर्को एउटा शैतान, त्यसलाई चाहिँ ड्रागन होइन अजिङ्गर भन्ने नाम पनि दिएको छ, दियाबलस भन्ने नाम पनि दिएको छ, प्राचीन सर्प भन्ने नाम पनि दिएको छ। तपाईँले त्यो नामहरू पनि याद गर्नुहोला। ल हाम्रो सकियो, यति नै रहेको छ। तपाईँलाई अब अन्तिममा म होमवर्क दिन्छु निष्कर्षमा। अब होमवर्क के छ भन्दाखेरि हजुरहरूले प्रकाशको पुस्तक 6 देखि 16 पढ्नुहोला, एउटा होमवर्क भयो। र आज तपाईँले सिक्नुभएको बुक अफ रेभुलेसनको जुन आउटलाइन छ, 5वटा आउटलाइनमा डिभाइड भएको छ, त्यसको समरी, योले यो भन्छ, योले यो भन्छ भनेर तपाईँले लेख्नुहोला। र जति पनि प्रतीकहरू छ त्यो प्रतीकहरूले के जनाउँछ भनेर टक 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 छोटो तपाईँको बुझाइमा सर लेख्नुहोला। तपाईँले यति नै होमवर्क छ, मैले होमवर्क पनि दिएको छैन। ओके, र आरामले गर्नुहोला, थोरै छ, केही धेरै छैन त्यस्तो। डल्लै प्रकाशको पुस्तक लेख्नु पनि लगाएको छैन मैले, त्यसको समरी मात्रै भनेको छ, सर लेख्नुहोला भन्दै आजको क्लासलाई म यहाँ अन्त गर्न चाहन्छु। सबैलाई जय मसीह। र यो समयभरि पनि म तपाईँहरूमा कसैमा प्रश्नहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ।
सर एकचोटि फेरि दोहोऱ्याउनु पर्यो अघि दिनुभएको।
प्रश्नहरू।
होमवर्कहरू, होमवर्कको कुरा गर्नुभएको हो? होमवर्क तपाईँले त्यो प्रकाशको पुस्तकको जुन हामीले 5वटा अध्यायमा विभाजन गरेका थियौँ हो, त्यो 5वटा अध्यायमा विभाजन गर्दाखेरि म तपाईँहरूलाई त्यो नोट पनि पठाइदिन्छु। त्यो नोट पनि तपाईँले हेर्दा सजिलो हुन्छ। जस्तै 1 अध्यायदेखि 3 अध्यायमा दर्शन, ए, सरी, 7वटा चर्चलाई चिठी भनेर तपाईँले पत्र भनेर छोटो समरी लेख्नु होला। अनि 4देखि 5 अध्याय चाहिँ स्वर्गको दर्शन भनेर छोटो तपाईँले समरी लेख्नु होला। अनि 6देखि 19 चाहिँ ट्रिबुलेसन, सङ्कटकाल, महासङ्कटकाल भनेर छोटो तपाईँले समरी लेख्नु होला। र प्रकाशको पुस्तक 20 अध्याय चाहिँ 1000 वर्षको राज्य भनेर छोटो समरी लेख्नु होला, जहाँ चाहिँ 1000 वर्ष शैतानलाई बाँधिन्छ होइन, 1000 वर्ष चाहिँ के हुन्छ, त्यहाँ क्रिस्टको राज्य हुन्छ र ग्रेट वाइट थ्रोन जजमेन्ट अथवा अन्तिम न्याय हुन्छ भनेर लेख्नु होला। 21 र 22 अध्याय चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी। त्यसरी 5वटा डिभिजन मैले दिएको छु, त्यो डिभिजन तपाईँले सर र लेख्नुहोला। र त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि तपाईँले प्रतीकहरूको, सिम्बल्सहरूको अर्थहरू ट्याक ट्याक ट्याक, 7वटा सिल भनेको के हो, 7वटा मोहर भनेको के हो, 7वटा तुरै भनेको के हो होइन। अनि यसरी तपाईँले त्यहाँनिर 7 7 7 भन्ने छ, 7वटा कसौडा भनेको के हो, 3टा 7को विषयमा लेख्नुहोला। त्यो चाहिँ तपाईँको लागि होमवर्क। यति नै, अरू त सकियो। केही छ तपाईँहरूलाई अन्तिम प्रश्न भने? 1 मिनट।
सर, स्त्री चाहिँ इजरायल हो भन्दै हुनुहुन्थ्यो, त्यसको मुनि चाहिँ के भन्दै हुनुहुन्थ्यो त्यो सुन्नै पाएन।
ए त्यो स्त्री इजरायल हो, अनि स्त्रीको सन्तान येशू प्रभु हुनुहुन्छ। ओके, अनि त्यहाँनिर स्त्री र अजिङ्गरको लडाइँ छ नि त त्यो अध्यायमा। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि स्त्री र अजिङ्गरको लडाइँ छ। अजिङ्गर चाहिँ शैतान हो, अनि स्त्रीबाट आएको सन्तान चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ र प्रभु येशू क्रिस्टले चाहिँ त्यो अजिङ्गरलाई नाश गर्नुहुन्छ। ओके,
हजुर, धन्यवाद सर।
Okay, any question further? हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ र आज क्लासलाई हामी अन्त गर्छौँ। प्रभु धन्यवाद छ तपाईँलाई, आज क्लासमा हामीलाई सहायता गर्नुभयो, धन्यवाद छ। हामीलाई कुनै पनि डिस्टर्बेन्सबाट तपाईँले बचाउनु भयो, जोगाउनु भयो। यद्यपि त्यहाँ विभिन्न किसिमको समस्याहरू, इन्टरनेटको समस्याहरू छ, तर तपाईँ परमेश्वरले हामीलाई असल ढङ्गमा यो पुरा गर्नमा सहायता गर्नुभयो। मलाई आशा छ तपाईँको छोराछोरीले प्रकाशको पुस्तकलाई केही मात्रामा बुझ्नुभएको छ र आउँदो दिनहरूमा फेरि गहिरो मात्रामा बुझ्नुहुनेछ भन्ने म विश्वास गर्दछु। हो प्रभु, तपाईँ परमेश्वरले यो बुझ्नमा अझै रहस्य कुराहरू खोल्नमा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई सहायता गर्नुभएको तपाईँको बिन्ती नै प्रार्थना चाहन्छु। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। हुन्छ त सबैजनालाई जय मसीह, हामी फेरि भेटौँला।
जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई जय मसीह।
Okay, bye, God bless you.